नमस्कार अनि गुड मर्निङ। सम्पूर्ण फेसबूक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण तमाम मेरा लाखौँ भक्तजन, मित्रजन, आफन्तजन, मेरा फेसबुकमा आउने मेरा साथीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र संसारको विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ होला र आरामताको पनि कामना गर्न चाहन्छु। र मलाई पनि ठिकै छ, तपाईँहरूलाई पनि ठिकै छ भन्ने आशा गरेको छु। र आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी बर्थडे भन्न चाहन्छु सम्पूर्णलाई। र आजकै दिन जन्मदिन परेको छ मेरो प्रिय साथी डाक्टर कल्पना देवकोटा, उहाँलाई धेरै धेरै शुभकामना भन्दै जन्मदिनको लाखौँ लाख शुभकामनासँगै धेरै धेरै आशीर्वाद छ। एक बिहानै फोन पनि आएको रहेछ, म त्यति अफलाइन थिएँ र तपाईँले आशीर्वाद दिनुहोस् है भन्नुभएको छ। उहाँलाई धेरै धेरै आशीर्वाद र सम्झना छ र माया छ। सदैव हाँसी खुसी रहनुहोला। तपाईँले चिताएको, सोचेको, आँटेको सम्पूर्ण कामहरू सफल भएर जाउन्, यो नै कामना गर्दै जति पनि आजको दिन जसको जन्मदिन परेको छ सम्पूर्णलाई फेरि पनि दोहोऱ्याएरै शुभकामना भन्न चाहन्छु। र यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफलताको पनि मङ्गलमय कामना गर्न चाहन्छु। कतै राति भइराखेको छ, कतै सुत्ने बेला भएको छ, कतै मध्य भएको छ, कतै बिहान भएको छ, कतै दिउँसो भएको छ। यो विश्वभरिको समयअनुसार नेपालीहरू विभिन्न ठाउँमा हुनुहुन्छ जहाँ कि मेरो पनि लाइभ हेर्ने गर्नुहुन्छ र मेरो साथी पनि हुनुहुन्छ, उहाँहरू मलाई फलो गर्नुहुन्छ, मेरो फेसबुक फ्रेन्ड हुनुहुन्छ र तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरैजनाले आफ्नो भविष्यको बारेमा खुब चिन्ता हुन्छ, सुर्ता हुन्छ, पिर लाग्छ, मेरो के हुन्छ होला भनिदिए पनि हुन्थ्यो, मेरो बारेमा मलाई साह्रै हेराउन मन छ भनेर धेरैजना भक्तजनहरू पनि यहाँ आउनुभएको छ बाहिर, उहाँहरू पनि भनेर म पनि हतार हतार, अब मेरो त अब टाइम नै अलिकति रातभरि तपाईँहरूलाई पनि सेवा दिनुपर्छ, भाइबरमा फेसबुकका म्यासेन्जरहरू आउँछन्, यी सबै सेवा दिँदा दिँदा उज्यालो नै हुन्छ। अनि तपाईँहरूका म्यासेज रिप्लाई गर्दा गर्दा त्यो टाइम सुत्ने टाइमै हुँदैन। तर पनि अब दिनभरि पनि भक्तजनहरू नै आउनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो स्थिति यस्तै छ। तर सेवा गरेरै मर्न पाऊँ भन्ने आशा छ मेरो, र तपाईँहरूले पनि मलाई माया गरेर साथ दिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। र संसारका विभिन्न ठाउँमा रहनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला। सानो कुरा सोचेर चिन्तन मनन गर्नुभयो भने बेकारमा डिप्रेसनको रोग बढ्नेछ। पोजिटिभ थिङ्किङ लिनुहोला, सकारात्मक सोचले तपाईँलाई परिवर्तन गराउनेछ। र कतिजना त अहिले डिप्रेसनबाट मरिसकेका खबरहरू आएका छन्, लगभग 1200-1500 वटा भन्नुहुन्थ्यो एकजना विशेष व्यक्तिले, होला पनि सायदै। तर डिप्रेसन लिएर तपाईँले केही पनि पाउनुहुन्न। त्यसैले सकारात्मक तपाईँ भजन पनि गाउन सक्नुहुनेछ, कथाहरू पढ्न सक्नुहुनेछ, वेद पढ्न सक्नुहुनेछ, होइन, जुनसुकै किताब पढ्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि भागवत गीता पढ्न सक्नुहुनेछ। र यो सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने एक्जाम आउने बेलामा मात्रै किताब पढ्ने होइन, तपाईँका आफ्ना पढ्ने किताबहरू पनि पढिदिनुहोस्, होइन। त्यस कारणले गर्दाखेरि एक्जाम आउने बेलामा अनि मातापिता ज्योतिष कहाँ गएर म पास हुन्छु कि हुन्न भनेर चाहिँ पास हुनुहुन्न। पढ्नुपर्छ, पढे सबै हुन्छ, नपढे केही हुँदैन। कुनै पनि ज्ञान लिनको लागि अध्ययन गर्नु जरुरी छ। त्यसैले हामीले जुनसुकै पनि अध्ययन गऱ्यौँ भने हामीले साँच्चीकै महानता पाउनेछौँ। हामीले नाम कमाउने मात्रै होइन, हर चिजमा प्रगति र उन्नति हुनेछ। नपढेको मान्छेले भनेको केही जान्दैन भन्दा पनि उसलाई कुरा बुझाउनै गाह्रो हुन्छ। त्यस कारणले अलिकति पनि पढेको व्यक्तिले थोरै पनि कुरा पढ्यो भने अथवा अलिकति थोरै कुरा भन्यो भने पनि बुझ्ने छ। जस्तै मेरै उदाहरण दिउँ, यहाँ म कहाँ आउने भक्तजनहरू नपढेका अनपढहरू आउनुहुन्छ प्राय धेरै जसो बुढापाकाहरू, दुखीहरू, गरिबहरू। धेरै पटक बुझाउँदा बुझाउँदा एउटै कुरा 100 पटक भन्नुपर्छ, घन्टौँ टाइम लाग्छ। अनि अरू टाढा टाढाबाट आएकालाई टाइम लस्ट हुन्छ, समस्या आउँछ। अनि घन्टौँ लाग्दाखेरि एउटै कुरा अर्कोले बुझ्छ, हजुरले किन बुझ्नुहुन्न भनिराख्नै पर्दैन, किनकि उहाँ पढेकै हुनुहुन्न, उहाँले पढ्नु भएन, उहाँलाई पढ्न पाउने टाइमै भएन पहिला, त्यस कारणले उहाँलाई त्यस्तो फिल भएको हुनपर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि शिक्षाको कमी छ भने जस्तो सुकै कुरा पनि हामीले ज्ञान लिनु हाम्रो काम हो, कर्म हो।
त्यस कारणले गर्दा देश विदेशबाट पनि धेरैजनाले अहिले भागवत गीता पढेँ, मैले यति अध्यायमा पढाएँ, यति गीताको यति अध्याय पढाएँ माताजी पुर्याएँ मैले, मलाई धेरै राम्रो भयो भन्नेहरू मैले धेरै भेटेको छु भने तपाईँहरू मभन्दा धेरै जान्ने भइसक्नु भएको छ, धेरै राम्रो छ। त्यस कारणले गर्दाखेरि कति लाखौँहरूले त मैले माछा मासु पनि छोडेँ, सात्विक भोजन गरिसकेँ, मलाई त अटोमेटिक माछा मासु खान मन लाग्न छोड्यो माताजी। र तपाईँको लाइभ हेर्दै गर्दाखेरि सबैलाई सात्विक सात्विक भन्नुभएको थियो, सात्विक बोल, सात्विक भोजन गर, शुद्धता रहु भन्नुहुन्थ्यो। म आफै के रहेछ भन्दै जाँदाखेरि सकारात्मक र पोजिटिभ भएँ, म आफै परिवर्तन भएँ। माताजी के हो यो तपाईँको यस्तो शक्ति भन्नुभएको छ कतिजनाले भने। कोही भेटेर आएर रक्सी र जाँड छोडेँ, अचानक मलाई तपाईँले के गरिदिनु भयो माताजी, यहाँ आइसकेपछि अटोमेटिक मेरो त मनै परिवर्तन भयो त नि माताजी भनेर एकजना झापाबाट के राजवंशी आउनुभएको थियो हिजो पनि। म धेरै बिजी भएर उहाँलाई टाइम दिन सकिनँ, फेरि पछि आउनुहोस् भने। भनिसकेपछि त्यो अशुद्ध चिजले तपाईँको मन त बिगारो बिगारो, शरीर पनि बिगारो, शरीर त बिगारो बिगारो, तपाईँको घर पनि बिगारो, घर त बिगारो बिगारो, परिवार बिगारो, परिवार मात्रै होइन समाज बिगारो, समाज मात्रै होइन राष्ट्र बिगार्छ। त्यस कारणले गर्दाखेरि शुद्धता रहनु पर्यो, शुद्धिकरण रहनु पर्यो। त्यो शुद्धताले तपाईँ हामी सम्पूर्णलाई शरीरै शुद्ध भयो भने त मन त शुद्ध हुन्छ। त्यो मनले राम्रा राम्रा काम कर्म गर्छ। राम्रा लुगा लगाएर ओम नमः शिवाय भनेर भजन कीर्तन सुनेर हुँदैन, मनै शुद्ध बनाउनु पर्यो। तपाईँको शुद्धता मनले कसैलाई पनि हत्या हिंसा र क्रोध लोभ लाभ लालच गर्दैन, किनकि कर्म गरेर मात्रै फल खानुपर्छ भन्ने भावना जगाउँछ। त्यस कारणले गर्दाखेरि यो बुझ्नु जरुरी छ कि जति पनि तमाम हुनुहुन्छ, जो नयाँ हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ, या त 10 वर्षदेखि हेर्दै हुनुहुन्थ्यो, या त 2 वर्षदेखि हेर्दै हुनुहुन्थ्यो, या 2 मिनट अगाडिबाट मात्रै थाहा छँदैछ भने मलाई एड गर्नु होला, अथवा चाहिँ पहिल्यैदेखि हेर्दै हुनुहुन्थ्यो भने मेरो परिचय दिनै पर्दैन। 2 मिनट अगाडि मात्रै हेर्दै हुनुहुन्छ, के हो कसो हो जस्तो लाग्यो भने म तपाईँहरूको स्वर सुनेर भविष्यवाणी गर्ने गर्छु, तस्बिर हेरेर तपाईँको अनुहार हेरेर भविष्यवाणी गर्ने गर्छु। म चाहिँ भविष्यवाणी गर्छु, भविष्य व्यक्ता। त्यस कारणले गर्दा यो भविष्यवाणीले देशको मात्रै होइन, जनताहरूको, देश विदेशमा रहनेहरूको, विदेशको लगायत नेपाली जनता गरिबहरूको उद्धार गर्दै यो ठाउँमा छु। म पनि तपाईँको यो काम गर्न कहाँ रहर थियो र बाध्यतामा परेको छु। नगरौँ भने पनि आइहाल्नुहुन्छ, गरौँ भने पनि धेरै गाह्रो छ। जाँडरक्सी कुलतमा लाग्नेहरू आउनुहुन्छ, धेरै विकृति विसङ्गति बोकेर आउनुहुन्छ। त्यो चिजले आफ्नो शरीरलाई अशुद्ध बनाउँछ। अर्को जस्तो सङ्गत गर्यो त्यस्तै होइन्छ रे के आफू पनि। त्यस कारणले भक्तजनहरू जस्ता आउनुहुन्छ आफूलाई असर र प्रभाव त अवश्य नै पर्छ। त्यस कारणले गर्दा त्यो सङ्गतले, त्यो मित्रताले, त्यो भक्तहरूको साथले मलाई पनि असर र प्रभाव त पारेकै छ। तर पनि खासमा त्यत्रो ठुलो त लिन्न, अलग्ग हेर्ने गरेको छु। अहिले लकडाउनको कोरोनाको कारणले गर्दाखेरि 1-2 मिटर टाढा ओढ नै हेर्ने पर बसेरै हेर्ने गरेको छु। टिका लगाउँदिनँ भक्तजनहरूलाई अहिले म। टिका मैले लगाएरै तपाईँको उहाँहरूलाई मैले छोएर दिएपछि आफै टिका लगाउनुहुन्छ। किनकि टिका लगाएरै धेरैजनाले माताजी तपाईँले ठाडो टिका लगाउने तपाईँको ऊ थियो, भनौँ न तपाईँको नियमहरू थियो, अहिले त हामी आफैले लगाउनु पर्ने रहेछ, हजुरको हातबाट टिका लगाउन एकदमै मन छ भन्नेहरू पनि हुनुहुन्छ र आउनु पनि हुन्छ धेरैजनाहरू। तर मलाई त्यो भाइबले, त्यो नेगेटिभ इनर्जीले असर र प्रभाव गरेपछि म अहिले हजुरहरूलाई आफैलाई टिका लगाउनुहोस् है भन्न थालेको छु। किनभने माछा मासु खाने आउनुहुन्छ, जाँड रक्सी खाने आउनुहुन्छ, एकभन्दा बढी विवाह गर्ने आउनुहुन्छ, ग्रह बिग्रेकाहरू आउनुहुन्छ, मन बिग्रेकाहरू आउनुहुन्छ। त्यो मन बिग्रेकाहरूले पनि अर्काको मन बिगार्न अवश्य सक्नुहुन्छ, किनकि नेगेटिभ इनर्जी भएका मानिसलाई सम्झाउँदा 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 बहुतै गाह्रो हुन्छ। तर राम्रा व्यक्तित्व जति शिक्षित हुनुहुन्छ, डाक्टरहरू, PhD पढेकाहरू, पढे लेखेकाहरू, अलिकति पढ्ने मान्छेहरू एक शब्द भन्दै बुझ्ने गर्नुहुन्छ, त्यो नै सजिलो कुरा भयो। र देश विदेशमा पनि नेपालीहरू हुनुहुन्छ, अलि युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा बस्नेहरूले अलि चाँडो कुरा बुझ्नुहुन्छ अनि खाडी मुलुकमा बस्नेहरू बिचरा धेरै पटक भन्दा भन्दा के भन्यो होला, के हो कसो भनेर 100 चोटि सोधेर हैरान बनाउनुहुन्छ। यो कुरा चाहिँ अलिकति शिक्षितमा पनि काम लाग्दो रहेछ है हजुर। यो फेरि माइन्ड अन्यथा नलिनुहोस् है। मायादेवी खनालले पनि माता आफ्नो ख्याल गर्नुहोला है भन्नुभएको छ। 10, 12, 13, 14 वर्ष अगाडि नै होला, त्यति बेरैदेखि हेराउने मेरो भक्त, प्रिय भक्त भैरवा हुनुहुन्छ। भैरवाको जन्म ठाउँ उहाँ भैरवा बुटोल, उहाँ अहिले काठमाडौँमै बस्नुहुन्छ। मलाई लगभग 12-13 वर्ष अगाडि नै उहाँसँग भेटेर मलाई हेराएर धेरैभन्दा धेरै व्यक्तित्वहरू, उहाँका आफन्त मित्रजनहरू सम्पूर्णको हेरेँ।
थिएँ, मलाई हर बखत कमेन्ट गरिराख्नुहुन्छ। हजुरको छोरीहरूमा पनि मेरो सम्झना छ, छोरा अङ्कलहरूमा पनि मेरो नमस्कार सुनाइदिनु होला आन्टी। र मलाई धेरै विश्वास गर्नुहुन्छ, यतिका वर्षसम्म फलोअप गर्नुभएको छ। अनि अर्को सिर्जना कडरिया दुबईबाट, आबुधाबीबाट एउटा हस्पिटलभित्र बस्नुहुन्छ, उहाँको श्रीमान डक्टर हुनुहुन्छ। म पनि त्यहाँ हिजो मात्रै ठ्याक्क तपाईँको त्यहाँ 1 इयर भनेर फोटो आएको थियो, सेयर पनि गरेको थिएँ मैले। धेरै धेरै मिस you सिर्जना, धेरै स्मरण गरिराखेको छु। कहाँ हुनुहुन्छ, नेपाल आउनुभयो या उहीँ हुनुहुन्छ थाहा छैन। अनि बच्चाको के छ हालखबर, मेरो धेरै आशीर्वाद लिनुहुन्छ तपाईँ, मेरो आशीर्वादबाट पनि बच्चा जन्मिएकोमा धेरै खुसी हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँ जस्ता हजारौँ दिदीबहिनीहरूको बच्चाहरू भएको छ मेरो कारणबाट, मेरो आशीर्वाद, मेरो माध्यमद्वारा। तर मैले वास्तवमा केही गर्ने होइन, हुन्छ हुँदैन भनिदिने मात्रै हो। तर उहाँहरूले नै हो ट्राई गर्ने, उहाँहरूले नै हो उपचार गर्ने, के गर्दा हुन्छ त्यो गर्ने, किनकि तपाईँहरूले त कर्म त गर्नै पर्यो। तर मैले सल्लाह दिने चाहिँ मैले दिएको थिएँ। धेरै चिन्तामा भएका दिदीबहिनीहरूलाई सल्लाह सुझावले मैले परिवर्तन गराएको छु। र सोनी सिलवाल हुनुहुन्छ, दर्शन हजुर भन्नुभएको छ, नातिनीलाई आशीर्वाद दिनुहोस् है भन्नुभएको छ। उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ, एकदमै ओरिजिनल क्रिस्चियन, उहाँ बेल्जियमबाट हुनुहुन्छ, मेरो प्रिय भक्त हुनुहुन्छ, लगभग 8-10 वर्ष जति नै भइसक्यो उहाँले हेर्दै हुनुहुन्छ, नातिनीलाई आशीर्वाद छ। उमा लम्साल लामिछाने हुनुहुन्छ, बाहिर विदेशबाट मेरो प्रिय साथी, लगभग 15 वर्ष अगाडि उहाँले मलाई सम्झाउँदै हुनुहुन्थ्यो, माताजी मेरो कोठामा जाँदाखेरि चिया खाउन भन्दाखेरि होइन होइन तपाईँहरू माछा मासु खानुहुन्छ होला भनेर यसो गिलास सुँगेर मात्रै चिया खानुहुन्थ्यो। खाना खाऊँ न भन्दा होइन होइन म रुममै गएर खान्छु भन्नुहुन्थ्यो। त्यति याद आउँछ नि, यत्रो शिवको लकेट लाउनु भएको थियो, त्यो याद गर्छु म भन्नुभएको थियो। अस्ति मलाई सम्झाउनु भयो। धेरै मिस you उमालाई, कुराकानी पनि गर्न मन छ उमा। र उमा बडाल आचार्य हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ। उर्मिला कटवालले हेर्दै हुनुहुन्छ अस्ट्रेलियाबाट। आकाश गुरुङले हेर्दै हुनुहुन्छ। लक्ष्मी भट्टराईले ओम शान्ति माताजी भन्नुभएको छ। नेत्र खरेल हुनुहुन्छ, लगभग 8-10 वर्ष अगाडिदेखिकै भक्त हुनुहुन्छ, उहाँ पनि मेरो आशीर्वादले छोरा जन्मिएको छ, जापानबाट हेर्दै हुनुहुन्छ। नमस्कार दाई, अनि बच्चा कत्रो भयो, भाउजूलाई पनि दर्शन भनिदिनु होला। र धेरै धेरै सम्झना छ। अनि भानु थापा 8-10 वर्षै भयो, उहाँ पनि मेरो आशीर्वादले धेरै व्यापार बिजनेस धेरै गर्नुहुन्छ, जापानमै हुनुहुन्छ उहाँ पनि। उमा लम्सालले मिस you भन्नुभएको छ। लभली हरि कार्कीले पनि मेरो इटहरी छिमेकी हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ। र मधु खड्काले नमस्कार माता भन्नुभएको छ। सहदेव भट्टले पनि नमस्ते भन्नुभएको छ। नयाँ पनि हुनुहुन्छ, पुरानाहरूले पनि हेर्दै हुनुहुन्छ। र कमेन्ट गर्नुहोला। कल्पना बस्नेत पोखरेलले ओम शान्ति भन्नुभएको छ, ओम शान्ति। गोविन्द भट्टले प्रणाम भन्नुभएको छ। भवानी कार्की राईले कता बस्नुहुन्छ हजुर भन्नुभएको छ, बानियाटारमा। शोभाकान्त जमरकटेल नमस्कार भन्नुभएको छ। उहाँ मेरो पुरानो 5-7 वर्षदेखिकै भक्त हुनुहुन्छ, आर्मी हुनुहुन्छ। कहिले आउनुहुन्छ र स्वास्थ्य कस्तो छ? कान्त अधिकारीले जय माताजी भन्नुभएको छ। निकिता श्रेष्ठले माताजी नमस्कार भन्नुभयो। राज भट्टराईले पनि नमस्कार भन्नुभएको छ। विनोद कुमार बस्नेतले पनि साउदी अरेबियाबाट भन्नुभएको छ। सन्जु थापाले पनि दर्शन भन्नुभयो। सुनिता पाण्डेले चितवनबाट भन्नुभएको छ। सुषमा राउतले मदर दर्शन भन्नुभएको छ। सविता खनालले पनि हेर्नुभएको छ भने सिर्जना कडरियाले पनि धेरै अहिले यहीँ छौँ दुबईमा माताजी, मिस you, टमाटरको अचार बिर्सिनु भएछ नि, नानीलाई सन्चै छ भन्नुभएको छ। टमाटरको अचार त म फेरि खान आउँछु। अनि टमाटर मात्रै होइन नि सिर्जना, बाफ्रे बाफ्रे, त्यो मेरो त जिउमै फोकै फोका उठेर हस्पिटल गएको पनि याद छ नि होइन? के हस्पिटल हो दुबईको, आबुधाबीको? त्यही त। मिना कोडायतले पनि दैलेखबाट भन्नुभएको छ। सिर्जना सञ्जीव श्रेष्ठले मिस you माताजी भन्नुभएको छ, धन्यवाद मिस you. सपना कणेलले पनि अहिले भेट्न मिल्छ भन्नुभएको छ, मिल्छ। सञ्जीव साई ठकुरीले नमस्कार भन्नुभएको छ। प्रेरणा सिंहले दर्शन माताजी भन्नुभएको छ। रजनी लामाले पनि दर्शन भन्नुभएको छ। मनाथ शाहले पनि दर्शन भन्नुभएको छ। धनाले पनि माता नमस्कार भन्नुभएको छ। रमेश राईले नमस्कार भन्नुभएको छ। दिलीप कणेलले पनि नमस्कार भन्नुभएको छ। सुषमा गिरी चौधरीले नमस्कार भन्नुभएको छ। सृष्टि किजुले नमस्कार भन्नुभएको छ। सवित्रा भण्डारीले पनि नमस्कार भन्नुभएको छ। बमबहादुर खड्काले पनि पठाउनु भएको छ। अस्मिता शर्माले पनि पठाउनु भएको छ। गङ्गा थापाले दर्शन माताजी भन्नुभएको छ। अस्मिता खड्काले पनि दर्शन भन्नुभएको छ। तारा खड्काले पनि, साईले पनि दर्शन भन्नुभएको छ भने सविता सिंहले पनि दर्शन माता बहिनी भन्नुभएको छ। दर्शन हरि कणेल हुनुहुन्छ, उहाँ पनि मेरो पुरानो भक्त जापानबाटै।
र सानी परीले पनि नमस्कार भन्नुभएको छ। धनाले मैले पठाएको त नामै आउँदैन भन्नुभएको छ, आइराखेको छ। दुर्गा कार्कीले पनि नमस्कार भन्नुभएको छ। उमा सत्यालले पनि नमस्कार भन्नुभएको छ। नारू थापाले पनि नमस्कार भन्नुभएको छ। सिर्जना चटका कुलीले पनि दर्शन भन्नुभएको छ, उहाँ पनि मेरो भक्त नै हुनुहुन्छ चितवनबाट। र उर्मिला कोइरालाले पनि दर्शन भन्नुभएको छ। मधुकर ढुङ्गानाले पनि दर्शन भन्नुभएको छ। रत्न गुरुङले पनि मलेसियाबाट भन्नुभएको छ। सुशीला अधिकारीले पनि नमस्कार भन्नुभएको छ। कोमल पाण्डे गेवालीले पनि दर्शन भन्नुभएको छ। अन्सु केसीले पनि दर्शन भन्नुभएको छ। सुनिता पाण्डेले दर्शन अफ मदर्स भन्नुभएको छ। सञ्जिता श्रेष्ठले पनि दर्शन भन्नुभएको छ। सुमित्रा ढुङ्गानाले पनि दर्शन भन्नुभएको छ। दिनेश नेपालले पनि आशीर्वाद दिनुहोला भन्नुभएको छ। कल्याण सिंहले पनि दर्शन भन्नुभएको छ। देवकी दुवाडीले पनि दर्शन भन्नुभएको छ। अशोक केआर खड्काले पनि पठाउनु भएको छ। अर्जुनले पनि पठाउनु भएको छ। स्मिता खड्का, सिर्जना कडरियाले हाहा सबै याद छ नि माताजी, कहाँ बिर्सिन सकिन्छ र। ओके, सबिना लामाले पनि भन्नुभएको छ भने शोभाकान्तले माताजी म पहिलाको भन्दा केही ठिक छु, हजुरसँग फोनमा केही कुरा सोध्न मन लागेको छ भन्नुभएको छ। मलाई बेलुका कन्ट्याक्ट गर्नुहोला। हरे कृष्णले हरे कृष्ण भन्नुभएको छ। हरे कृष्ण दिजु, यो फेसबुकमा हरे कृष्ण छ, हरे कृष्ण हजुरलाई मिस you. Rajan मगरले पनि मिस you माताजी भन्नुभएको छ। निशा बस्नेतले दर्शन भन्नुभएको छ। गुन्जा कार्कीले नमस्कार भन्नुभएको छ। कामना आचार्यले पनि आजभोलि भेट्न कता सकिन्छ भन्नुभएको छ। बानियाटार माथि हो। परशुराम कणेलले पनि नेपालबाट नमस्कार भन्नुभएको छ। भवानी पाखिङदोङले पनि नमस्कार भन्नुभएको छ। बसन्ती भूषाल खरेलले पनि माताजी आशीर्वाद दिनु भन्नुभएको छ। धन्यवाद भाउजू, धेरै धेरै मिस you छ, सम्झना छ तपाईँ पनि धेरै वर्षदेखि मेरो भक्त। र स्वयं दर्शन थापाले दर्शन भन्नुभएको छ। विमला भट्टराईले हेलो मदर भन्नुभएको छ। सवन ज्यानले अमेरिकन नेपालीले मिस you भन्नुभएको छ। सरू पाण्डेले दर्शन भन्नुभएको छ। गणेश भट्टराईले मेरो पालै आएन भन्नुभएको छ। उर्मिला श्रेष्ठले दर्शन मेरो नि भन्नुभएको छ। सानी परीले नमस्कार भन्नुभएको छ। सम्झना पौडेलले पनि नमस्कार भन्नुभएको छ। सुभद्रा अधिकारी नेपालले पनि दर्शन भन्नुभएको छ। सङ्गीता चपागाईले नमस्कार भन्नुभएको छ। गुड्डी यादवले पनि दर्शन मदर भन्नुभएको छ। सीता खतिवडा बरालले मेरो प्रिय दिदीले माता कहिले यता आउने भन्नुभएको छ, विराटनगरबाट आउँछु। सपना श्रेष्ठले पनि नमस्कार भन्नुभएको छ। शर्मी श्रेष्ठले हाम्रो पालो कहिले आउँछ भन्नुभएको छ। अदरिय पोखरेलले पनि दर्शन भन्नुभएको छ। शङ्कर पाण्डेले पनि नमस्कार भन्नुभएको छ। सबिना लामाले पनि पठाउनु भएको छ। रुमा सिंहले पनि दर्शन भन्नुभएको छ। सुनिता पाण्डेले नमस्कार नम्बर दिनुहोस् न भन्नुभएको छ। नम्बर चाहिँ 9842217162, 17162। सुनिता आचार्यले मदर इन ल भन्नुभएको छ। सुनिता पाण्डेले माताज्यू नम्बर भन्नुभएको छ। कल्पना विष्टले नमस्कार भन्नुभएको छ। नारायणी सुवेदीले नमस्कार भन्नुभएको छ। र शाक्य सन्जुले पनि, कृष्ण बोहराले दर्शन म दाङबाट भन्नुभएको छ। देवेन्द्र उप्रेतीले पनि पठाउनु भएको छ जयको ऋतुमा भनेर मैले भनेको नाम नै आउँदैन त भन्नुभएको छ। भोजराज सापकोटाले पनि नमस्कार भन्नुभएको छ। नवीन कणाडाले पनि नमस्कार भन्नुभएको छ। सरस्वती कार्कीले नमस्कार भन्नुभएको छ। सुजन गौतमले भेट्न धेरै मन छ कहाँ कसरी भन्नुभएको छ। बानियाटार माथि हो, कन्ट्याक्ट गर्नुहोला। दिनेश नेपालले पनि दर्शन भन्नुभएको छ। अशोक ममताले पनि माताजी नमस्कार भन्नुभएको छ। निर्दोष मगरले पनि माताजी मैले कति पठाएँ म्यासेज नामै आउँदैन भन्नुभएको छ। सिर्जना आचार्यले पनि अमेरिकाबाट मेरो प्रिय भाउजूले पनि नमस्कार भन्नुभएको छ। नमस्कार, धेरै धेरै मिस you सबैजनालाई। अदृश्य पोखरेलले पनि हजुरलाई फोन गर्न मन छ भन्नुभएको छ। शोभा बुढाथोकीले पनि सन्चै हुनुहुन्छ भन्नुभएको छ। अनुमन पौडेलले पनि हजुरको दर्शन गर्न मन छ नेपाल आएर भन्नुभएको छ। ठिक छ, आएर कन्ट्याक्ट गर्नुहोला। सृजना आचार्यले नमस्कार मैया भन्नुभएको छ। नमस्कार। विकास सापकोटाले फ्रम सिडनीबाट भन्नुभएको छ। नमस्कार, अस्ट्रेलियाको सिडनीबाट। गणेश तामाङ बमजनले पनि माताज्यू मेरो दर्शन भन्नुभएको छ। तोरण मल्लले पनि दर्शन भन्नुभएको छ। उमा दाहालले दर्शन भन्नुभएको छ। शोभाकर गैरेले पनि नमस्कार भन्नुभएको छ। ज्योतिषी राजेन्द्र खरेलले पनि राधे राधे भन्नुभएको छ। तपाईँलाई पनि राधे राधे। मिरा अधिकारीले दर्शन मदर भन्नुभएको छ। नारू थापाले राधे राधे भन्नुभएको छ। राधे राधे। शान्ता कार्कीले पनि लभको साइन पठाउनु भएको छ। दीप खाती नेपालले पनि नमस्कार भन्नुभएको छ। गोविन्द खड्काले पनि हाम्रो त पालै आएन भन्नुभएको छ। सबिना लामाले पनि माताजी मेरो बारेमा भन्नुभएको छ। सोनु लामाले पनि पठाउनु भएको छ। श्रेष्ठ सञ्जीवले पनि पठाउनु भएको छ। दृश्य पोखरेलले दिदी भन्नुभएको छ। भरत यादवले कोटी कोटी नमस्कार दिजु भन्नुभएको छ। प्रेरणा पुरीले पनि नमस्कार भन्नुभएको छ। गङ्गा गौतम आचार्य नेपाली लोकदोरी गायिका मेरी प्रिय दिदी ठुलो मम्मीको छोरी इटहरीबाट हाई भन्नुभएको छ। Okay hi. Vinod कुमारले पनि नमस्कार भन्नुभएको छ। नारायणी सुवेदीले पनि दर्शन भन्नुभएको छ भने विवेक कटुवालले साउदीबाट नमस्कार दिदी सन्चै हुनुहुन्छ, I miss you always भन्नुभएको छ। Thank you भाइ। सुरेन्द्र साउदले पनि सुपर भन्नुभएको छ। पदम सिंह साउदले नमस्कार भन्नुभएको छ। कमल मोक्तानले पनि नमस्कार भन्नुभएको छ भने गङ्गा गौतम आचार्यले कान्छी भन्नुभएको छ। म कान्छी होइन ठुली हो, कहाँबाट कान्छी, तिम्रो मात्रै कान्छी। मेरो दिदीले अस्मी श्रेष्ठले पनि अस्मी श्रेष्ठ अभागीले माताजी दर्शन भन्नुभएको छ। यो अभागी हटाइहाल्नु होला। सबी लवाले पनि दर्शन भन्नुभएको छ। प्रजिना लामाले पनि भन्नुभएको छ। माया गुरुङले दर्शन भन्नुभएको छ। श्रेयवन राणाले हामीलाई आशीर्वाद दिनुहोस् भन्नुभएको छ सदैव। गीता कार्कीले यो पीडित गीताको नि जय माताजी भन्नुभएको छ। सरी धन्य मोबाइल झरेन, पीडित नलेख्नु न। पूजन गौतमले पनि नम्बर प्लिज भन्नुभएको छ। 9842217162। निरु केसीले नमस्कार भन्नुभएको छ। विमला थापाले हेलो भन्नुभएको छ। हेलो तपाईँलाई पनि। कल्पना खनालले नमस्कार भन्नुभएको छ। रुमी प्रधानले दर्शन भन्नुभएको छ। पदम भट्टराईले पनि नमस्कार भन्नुभएको छ। लक्ष्मी बिडारीले पनि नमस्कार भन्नुभएको छ भने लवदेव भट्टले पनि नमस्कार भन्नुभएको छ। अदृश्य पोखरेलले 17 16 2 कहाँ नम्बर धेरै मिस्टेक हान्नुभयो भाइ, कहाँ यतिको नम्बर छ त दूरसञ्चारमा। लेजिना ढुङ्गेलले पनि दर्शन मेरो विराटनगरबाट भन्नुभएको छ। सम्झना श्रेष्ठले मेरो त पालै आएन भन्नुभएको छ। सीता कणेलले नमस्कार माता भन्नुभएको छ। सिरोज दाहालले पनि नमस्कार भन्नुभएको छ। नानु भट्टराईले नमस्कार विराटनगरबाट भन्नुभएको छ। तुला शाहले हेलो माताजी मेरो पालो आउने फेसबुकमा बोल्नु नै हुन्न त भन्नुभएको छ। म्यासेज देखेको छैन। लक्ष्मी अधिकारीले दर्शन भन्नुभएको छ। सैन्चुर रञ्जितकारले दर्शन माताजी भन्नुभएको छ। मेरो पुरानो भक्त जस्तो लाग्यो अस्ट्रेलियाबाट। रिता लामिछानेले नमस्कार भन्नुभएको छ भने पूजा सुजन गौतमले फोन नम्बर भन्नुभएको छ। कृष्ण पराजुलीले नमस्कार भन्नुभएको छ। मिना श्रेष्ठले नमस्कार भन्नुभएको छ। निर्मलाले पनि नमस्कार भन्नुभएको छ। राधा बोहराले नमस्कार भन्नुभएको छ। समीर रावलले कोरियाबाट भन्नुभएको छ। गीता कार्कीले हेलो मदर भन्नुभएको छ। रोसिका बस्नेतले पनि हेर्नु भएको छ। निरु चौधरीले पनि हेलो भन्नुभएको छ। सूर्य केसीले जय माताजी भन्नुभएको छ। दिपशिखा दिपले पनि पठाउनु भएको छ। आशुतोष बेर्माले पनि माताजी नमस्कार भन्नुभएको छ भनी इभन छेत्रीले पनि पठाउनु भएको छ र दुर्गा केसीले नमस्कार भन्नुभएको छ। नयाँ हुनुहुन्छ भने एड गर्नु होला प्लिज। सरु भट्टराई त्रिपाठीले माताज्यू दर्शन हजुरको जय होस् भन्नुभएको छ। धेरैजनाले आफ्नो म्यासेजहरू धेरै पठाउनु भएको छ भने कमेन्टहरू पनि धेरै गर्नुभएको छ र कतिजनाले आज भर्खरै हेर्दै हुनुहुन्छ भने प्लिज एड गर्न नभुल्नु होला। हजुरहरूको एड म्यासेजले पनि मलाई सहयोग गर्छ कि धेरैजनाले म्यासेज पठाइसक्नु भएको रहेछ। यहाँ यी म्यासेजबाट हेरिदिनुहोस् न माताजी भनेर बिचराहरू होइन, तपाईँहरूलाई साह्रै गाह्रो छ किनभने अब यो धेरैको म्यासेज आउँछ। धेरै कमला भट्टराई पराजुलीले इटहरी कहिले आउनुहुन्छ भन्नुभएको छ। चाँडै आउन सक्ने सम्भावना छ र धेरैजनाले मलाई बाहिर पनि वेटिङमा हुनुहुन्छ भक्तजनहरू, लकडाउन भए पनि आउनुभएको छ। कोही हिँड्दै हिँड्दै आउनुभएको अरे धेरै टाढाबाट, कोही बिचरा आफ्नो गाडीमा के कार्ड बनाएर भन्नुभएको छ। अनि भर्खर नयाँ हुनुहुन्छ कतिजना भने चाहिँ प्लिज है नयाँ भक्तजनले पनि मलाई यसरी एड गर्नु नभुल्नु होला। म भविष्यवाणी गर्ने हो भनेर त धेरै परिचय दिन नपर्ला। गीता श्रेष्ठले पनि युकेबाट दर्शन माताजी भन्नुभएको छ। मेरो पुरानो भक्त हुनुहुन्छ उहाँ। सिर्जना अर्यालले हेलो भन्नुभएको छ। हेलो तपाईँलाई पनि। गणेश बुढाथोकीले दर्शन भन्नुभएको छ। अन्जु मानन्दरले पनि दर्शन भन्नुभएको छ। रविन्द्रले पनि पठाउनु भएको छ र सरिता छेत्रीले पनि इजरायलबाट प्रणाम, प्रणानन्द आश्रमबाट हेलो हरिओम भन्नुभएको छ। हरिओम गुरु। दिनेश सिंहले ओम भन्नुभएको छ। बलबहादुरले साउदीबाट भन्नुभएको छ। लोकराज खड्काले हामी हेर्दैछौँ भारतबाट भन्नुभएको छ। धन्यवाद। तोरण भण्डारीले पनि हजुरको जय होस् भन्नुभएको छ। ओम प्रकाश गुप्ताले नमस्कार भन्नुभएको छ। लक्ष्मी साम्पाङ राईले नमस्कार भन्नुभएको छ। दिपा घिमिरेले ओम भन्नुभएको छ। बिरु खड्काले प्रणाम भन्नुभएको छ। लेजिना ढुङ्गेलले पनि मेरो पालो फोटो पठाएको छु भन्नुभएको छ। प्रेम दर्लामीले ओम शान्ति भन्नुभएको छ। विशाल छेत्रीले नमस्कार भन्नुभएको छ। यशोदा भट्टराई रेखाले दमकबाट नमस्कार। रविन्द्र महर्जनले नो एमसिसी भन्नुभएको छ। एमसिसी ल्याउनै हुँदैन यहाँ। 1 2 3 नेताजीहरूले अब साथ पाउँदैनन् राम्रोसँगले, गाह्रो छ हजुर। अब आन्दोलन चर्किन्छ भनेकै हो, आन्दोलन छ होला, म त बाहिर गएको छैन, म यतैबाट मेरो फेसबुकमै आन्दोलन छ मेरो है हजुर। यहाँ छ भन्दै हुनुहुन्छ आउने भक्तजनहरूले। अब अर्को कुरा के छ भन्दाखेरि राज संस्था नआएसम्म मुलुक बन्दैन हजुर। रिसाए रिसाउनुहोस्, रोए रोउनुहोस् हजुरहरू।
तर भविष्यवाणी अनुसार हजुरहरूको के देखिन्छ भने जनताले शान्ति पाउने भनेको राजा फर्किएपछि मात्रै हुन्छ। 1 2 3 कसैलाई रिस उठे रिस उठोस्, कुट्न मन लागे कुट्नुहोस्, बरु मोबाइल कुटे फेरि फोड्ला फेरि। तर हेर्नुहोस्, देशमा अब अशान्ति बढ्दो अवस्थामा छ, हत्या हिंसा बढ्दो अवस्थामा छ भनिराखेको थिएँ, बढेको बढै छ कि छैन? ए मित्रजन भक्तजन, ल भन्नुहोस् त, तपाईँहरू आफै विचार गर्नुहोस् त। अनि भविष्यवाणी यस्तो र उस्तो भन्नुहुन्छ, कस्तो गरेँ मैले, के गरेँ, कसलाई ठगेँ, कसको मैले के बिगारेँ, कसको घर बिगारेँ मैले? कुरो बुझ्नुभयो नि? अब फेरि रिसाउनु भयो भन्नु होला, एकछिन रिसाए जस्तो मात्रै गरे हो, बस्दै गर्नुहोस् है दिदीबहिनी दाजुभाइ। अब त्यस कारणले गर्दा यता फोन आउँछ, उहाँहरूसँग फ्रीमै सेवा दिएको छु, मेसेन्जरबाट बोलेर फ्रीमै सेवा दिएको छु। आउनेहरू गरिब हजुर भन्नुहुन्छ, फ्रीमै छ। म त धनी होइन त, भ्रष्टाचार गरेको छैन मैले, कसैको लुट्या छैन, मेरो आफ्नो गरी खान मैले पाउँदिनँ। जोगीले पनि एक दिनमा मागेर 10,000 15,000 20,000 ए के अरे माग्नेले गर्छ होला। सबैको आफ्नो आफ्नो रेस्पेक्ट हुन्छ, आफ्नो आफ्नो इज्जत हुन्छ, इमान्दारिता हुन्छ, कसैले कसैलाई लुट्न झुट्न पाउँदैन। एउटा अमेरिकाबाट एउटा सबिन बस्नेत भन्ने एउटा केटा रहेछ, यो भुटनिज नेपाली, कोही चिन्नुहुन्छ भने त्यसलाई केही भन्न सक्नुहुन्छ, भुटनिज नेपालीले पनि हेर्दै हुनुहुन्छ। त्यो मान्छेले मलाई यहाँ केही छाडा कमेन्ट लेखेको छ, त्यो मान्छेको फोटो र तपाईँको नामसहित म त्यहाँ राखिदिँदैछु र पुलिस साइबर क्राइममा पनि जाँदैछ, यो खबर सुनाइदिनु होला। अर्को कुरा, अमेरिका बस्न पाएँ भनेर डलर कमाएँ भनेर ठुल्ठुलो कुरा गर्दै नेपालका माताजीहरू, नेपालका दिदीबहिनीहरू र दाजुभाइहरूमाथि कमेन्ट गर्न बन्द गर भाइ, तिमीलाई फेरि मैले मजाले कारबाही गर्नु पर्यो भने त्यही अनुसारको हुन्छ। अर्को कुरा बुझिराख्नु। अनि मैले फेरि सुने अनुसार मैले हेरा न अपरिचित व्यक्ति हो कि मलाई कमेन्ट गरेको छ, हेर्नु होला, कुरो छोडिदिनुहोस्, कहाँबाट हेराउनु त्यो चिन्नु नजान्नुको मान्छे जबरजस्ती कमेन्ट गरेर अर्कालाई बदनाम गराउने काम बन्द गर भाइ। तिम्रो दिमाग ठिक छ भने तिमी जाँड खाएर रक्सी खाएर अर्कालाई कमेन्ट गर्न बन्द गर। तिम्रो यहाँ रक्सी खाएर बोल्ने ठाउँ होइन है यो, रक्सी खाएर जाऊ फिल्म हल हेर तिमी, तिमीलाई यहाँ अर्काको जिन्दगी अर्काको धर्ममाथि यहाँ विभेद गर्न बन्द गर। तिमी क्रिस्चियन होला, अर्कालाई यहाँ जथाभावी लेख्ने को हो तिमी, डुप्लिकेट क्रिस्चियन। त्यस कारणले गर्दाखेरि राज संस्था अब नफर्किएसम्म यी जनता सुध्रिँदैनन्। हामी सबै सुध्रिनको लागि राज संस्था फर्किनुपर्छ। र हिमानी सरकार, युडागी हिमानी शाहले विशिष्ट ग्रह छ, राजयोग ग्रह छ, उहाँले देशलाई सञ्चालन गर्न सक्ने र विश्वले उहाँलाई मान्ने र नमन गर्ने ग्रह आउनेवाला छ। त्यसको लागि अलिकति समय कुर्नुपर्छ र यो देशमा हेर्दै जानु होला। म वर्ष तोकिनँ, वर्ष भनिनँ, मेरो कपी गर्लान् अरूले, गर्ने गर्दै गर्छन्, म बोल्न छोड्दिनँ। महिलाले देश चलाउन सक्ने क्षमता बढ्दो रूपमा बढेर जानेवाला छ। यहाँ महिलाले पूर्ण रूपमा देश चलाउनेवाला छन्। अब को महिला, यो महिला म भन्दिनँ, तर बोल्नेले नै चलाउँछन् म भन्दिनँ, नबोल्ने पर्दाभित्र भएको व्यक्तिले नि देश चलाउन सक्छ, यो कुरा ध्यान दिनुहोला। तर अहिले होइन, केही समय कुर्न पर्छ, यो ध्यान दिनुहोला। यो भविष्यवाणी हो मेरो। र कसैको कपी गर्न मन लाग्यो भने मलाई खबर गर्नुहोस् है, अरू कसैले कपी गर्यो भने है। हजुर यहाँ सुनाउनुहोस् है मलाई, यहाँ म कपी गरिहाल्ने माताजी बोल्यो कि कपी गर्ने, यहाँ माता पिताहरू यहाँ धेरै रहेछन्, यहाँ कुरो बुझ्नुभयो। पहिला एकचोटि 14 वर्ष अगाडिदेखि एक्लै ठोकुवा गरेर बोल्ने पनि मै हुँ, राजा फर्किन्छ भन्ने कसैले बोलेनन्, बरु मलाई मन परी लेखे, कुरो बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि यति खराब मान्छेहरू छन् कि दिमाग बौलाएकाहरू, अहिले लेडिजहरू पनि त्यो कस्तो भन्नुहुन्छ भने परपुरुषसँग सम्पर्क गर्नेहरू आफ्नो श्रीमानलाई झुट बोलेर अर्काका श्रीमानसँग लाग्ने महिलाहरूले कमेन्ट गरेका अति चाँडै छन् हजुर। मलाई छाडा कमेन्ट राम्रा गर्नेहरू त बिचरा हजुरहरू दुखी हुनुहुन्छ, आउनुहोस् म सेवा गर्छु, कुरो बुझ्नुभयो। जात जाति सम्पूर्णलाई सम्मान गर्छु, सबैलाई समान हो मेरो, ब्राह्मण पनि उही हो, अर्को दलित पनि उही हो, राई लिम्बू सबै उही हो, मेरा लागि सबै एउटै हो। मान्छेले मान्छे छुँदैन, हाम्रो वेदमा छैन, शास्त्रमा छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँ विरोधी, यहाँ गणतन्त्रवादीहरूले कमेन्ट गर्न बन्द गर। तिमी जस्ता झोले नेताको पैसा खाएर यहाँनिर भ्रष्टाचार गर्ने, कुख्यात आफ्नो घर बनाउने, गाडी किन्ने, गर्लफ्रेन्ड बनाउँदै हिँड्ने, बोयफ्रेन्ड बनाउँदै हिँड्नेले यहाँ कमेन्ट गर्न बन्द गर। खान नपाएर कमेन्ट गर्ने हो यहाँ। राजा आएपछि देख्छौ तिमीले कति भ्रष्टाचार गर्यौ, के के हो, तिम्रो कुरा सबै निस्किन्छ त्यहाँबाट। भक्तजनहरू, जनताहरू अगाडि बढ्छन्, बढ्नुपर्छ, बढ्नुहोस् दिदीहरू अगाडि बढ्नुहोस्, दाईहरू अगाडि बढ्नुहोस्। खान नपाएर जनतालाई कुम्ल्याउँदै चाहिँ के भन्छ ओ गर्ने, अनि यहाँ जथाभावी कमेन्ट गर्ने। त्यस कारणले गर्दा यहाँ बन्द गरिहाल्नु यहाँ जथाभावी कमेन्ट गर्नलाई। त्यस कारणले गर्दा अब राजा फर्केपछि यिनीहरू पशुहरूको, जनावरहरूको बुद्धि सप्रिन्छ। अहिले जनावरहरू भएका छन्, रक्सी जाँड मासु छेत्री बाहुन भन्नु हुँदैन, बाहुन अरे के को बाहुन, बाहुन त डाउन हुँदैछन् अब। त्यसले गर्दाखेरि फेरि बाहुनभन्दा यता राई लिम्बू गिरी पुरीहरू आउनुभएको रहेछ यहाँ फेरि। ठिकै छ, हजुरहरूको राम्रो छ, आत्तिनु पर्दैन। अहिले यहाँ ब्राह्मणहरूले देश बिगारे हजुर। देश नेताजीलाई भनेको होइन मैले, यी जनताहरू छन् नि कुरो नबुझी नबुझी वा वा भन्नेहरू, ती जनता गरिबहरू। हिजो एकजनाले साउदीबाट तराई सप्तरीमा घर भएको यादवले रुँदै फोन गर्नुभयो मलाई, भाषण दिनुभयो थुप्रो पटक। म आएर दुई चारवटा जिल्लाका मान्छे भेला गर्न सक्छु, म राजा नलाई छोड्दिनँ माताजी भन्दै कुवा कुवा रुनुभयो। यहाँ मान्छे धेरै हुनुहुन्थ्यो, फोन गरेर हेर्नुहोस् न। त्यसले गर्दा तराई के, पहाड के, हिमाल के, भोलि त्यस्ता होला नै हजुर। अप्ठ्यारो लाग्दा पहाड चाइनाले लग्ला, तराई जति सबै इन्डियाले। त्यस कारणले त्यसलाई जोगाउन राजा ल्याउनु पर्छ। अनि एमसिसी भनेको छ, अमेरिकाको एउटा संस्था बोलाउँदै हुनुहुन्छ नेताजीहरू, पैसा सबै गर्लमै खाएको जस्तो कुरो आउँदैछ। अनि यहाँ खाने भित्रभित्रै मिलाउने, अनि कोरोना बढ्यो भनेर चाहिँ तपाईँको कोरोना बढ्यो भन्दै यहाँ ठुल्ठुलो हिसाब किताब मिलाउनलाई जथाभावी गर्ने काम हुँदैछ। त्यस कारणले गर्दा आफै बुझ्नु होला हजुर। र धेरैजनाले कुरो सही भन्नुभयो, केही केहीले कमेन्ट त्यो खान नपाउने ती फटाहरूले कमेन्ट गर्ने हुने, खान नपाउने छन् नि ती के भन्छ ती राजनीति गर्ने चाहिँ केही होइनन्, ती डन लिएर हिँड्नेहरू हो, तिनीहरूले चाहिँ हो यहाँ नेतालाई ठग्ने, नेतालाई नै ठगेका छन् कि यिनीहरूले। टेन्डर भनौँ के भनौँ, अनि यति पैसा लाग्ने रहेछ भनौँ, बिचरा नेताहरू त माथि बस्नु भएको छ, उहाँहरूलाई ठग्नेहरू ती साना छन्, यिनीहरूलाई कारवाही हुनुपर्छ पूर्ण रूपमा। यिनीहरूको विश्वास गर्न बन्द गर्नुहोस् है हजुर। र राजा भनेको राजा नै हो। राजाले यो देश आर्जेको, राजाका सन्तानले आर्जेको, राजाले यो धर्म संस्कार गराएको, राजाले यो जात जाति भनेर यसरी यसरी काम गर मिलेर बस भनेको। तपाईँले कसले भने देख्नु भएको छ? तपाईँलाई राजा फर्किँदैन भनेर कसले भन्यो? तपाईँको मनले दिमागले भन्नु होला, मनस्थितिले भन्नु होला। अब हेर्दै जानुहोस् न कहाँ कसरी फर्किँदैछ, कसरी राज संस्था आउँदैछ भन्ने कुरा त सजिलै छ, धेरै पर चाहँदैन। अहिले दाजुभाइ दाजुभाइमा काटामार, घरमा श्रीमती काटाकाट, घरमा श्रीमान काटाकाट, के हो त पारा यो तपाईँहरूको? त्यस्तालाई जन्मकैद गराउन सक्नुहुन्न? सक्नुहुन्छ भने तपाईँहरूले मजाले बोल्नुहोस्, अगाडि बढ्नुहोस्, कुरो बुझ्नुभयो? देखाउनुहोस् सडकमा। अहिले श्रीमती माराहरू म चिन्दिनँ कोही पनि भनेर पागल भयो भनेर छोडिदिने, त्यस्तो कारणले भएन नि। ती पापिष्टहरू, ती दुष्टहरूलाई 1 2 3 छोड्नु हुँदैन हजुर। कुरो बुझ्नुभयो? मान्छेको नाममा चाहिँ हिंसा हुन्छ, मान्छेले हिंसा गर्छ, मान्छेले मान्छेको हत्या गर्छ, काहीँ देख्नु भएको छ? काहीँ हत्या गर्यो अरे, मान्छेले मार्यो अरे भनेर यही नेपालमा देख्नु भएको छ तपाईँहरूले। आफ्नो श्रीमती मार्ने, के कुरा मिल्दैन श्रीमती मार्ने। त्यसले गर्दाखेरि धेरैजनाले के बुझ्नु जरुरी छ भने मान्छेले मान्छेको यो धर्म भन्ने कुरा हराइसकेको छ, मान्छे मान्छे बिचको प्रेम हराइसकेको छ, आफ्नो परिवार परिवारमा हत्या हिंसा बढ्दो क्रममा जारी छ। मैले पहिला गरेका भविष्यवाणी हेर्नुहोस्, के के मिले, के के मिलेनन्, के के भयो, के के भएनन् भनेर देशको बारेमा, म देशको बारेमा हेर्दैछु, देशको मुख हेरेर हेर्दैछु म, बुझ्नुभयो? तपाईँहरूको त हेरे हेरे देशको, यो नेपालको सिङ्गो एउटा नेपालको राजनीतिको बारेमा फ्रीमा सेवा गरेको छु मैले, यो हुँदैछ त्यो हुँदैछ, जोगिनुहोस् न तपाईँहरू, आफ्नो कर्म आफै गर्नुहोस्, कसरी हो तपाईँले जोगाउने। अनि लुटेरालाई लुट्न दिनुहोस् देश, अनि अर्का श्रीमान र अर्का श्रीमती ताक्ने, अनि घर झगडा गर्ने, अनि काट्टाकाट गर्ने, एउटा सानो चक्कुले मृत्यु गराउने, साना नाबालक बच्चाहरूलाई ठुलो गराउने। तपाईँहरूलाई अलिकति पनि छैन कतै पनि माया प्रेम? ल भन्नुहोस् त। जन्म कैद गर्ने, हत्याराहरूलाई बाँच्न नदिने भने होइन तपाईँहरूले? खै के बनाउनु भयो तपाईँहरूले? यति बनाउन सक्नुहुन्न? 2 महिना जेल लगेर 15 दिन जेल लगाएर 1 लाख जरिवाना उसमा पठाएर भयो? त चितवनकै काण्ड हेर्नु त, रुवाली काण्डमा 1 लाखमा निकालेको छ त्यो केटीलाई भनेको खबर पनि सुनिँदैछ। हेटौँडा काण्ड हेर्नुहोस्, त्यो बहिनीलाई सिलौटाले किची किची हत्या गरियो। बानियाटार काण्ड हेर्नुहोस्, बुढाले श्रीमती मारियो। पोखरा काण्ड हेर्नुहोस्, कहाँ लगेर बगाइयो एउटा लास। यो के हो तपाईँहरूको पारा? के हुँदैछ तपाईँको हाम्रो नेपालमा अहिले? जति बेरै हत्या, जति बेरै हिंसा, जति बेरै मान्छे मार्ने, के हो त तपाईँको काम? लु भन्नु त। अब मान्छे भेट्न गाह्रो छ मलाई, यहाँ त यहीँ आउनेले मार्छन् जस्तो लाग्न थालिसक्यो।
हो कि होइन भन्नुहोस् त? ज्यानमाथिको सुरक्षा छैन अहिले। राम्री केटी देख्नु हुँदैन लागिहाल्दा रहेछन्, राम्रा केटा देख्नु हुँदैन बोयफ्रेन्ड बनाइहाल्दा रहेछन्। तपाईँहरूको यो धर्म यही हो? घरमा श्रीमती छैनन् तपाईँका? 60-70 वर्ष बुढाले 16 वर्ष नानी ल्याएर माता यही नानी मिलाइदिनु पर्यो भन्नुहुन्छ। ए हजुर बा, तपाईँहरूको के हो पारा? राजनीति गर्ने फेरि तपाईँहरू अलिकति शरम लाग्दैन तपाईँहरूलाई? मसँग आउने प्रुफै छ, फोटै छ, मैले खिचेको छु, यो देखाउन सक्छु तपाईँहरूलाई, तर सरप्राइज गोप्य छ, फेरि उहाँको नाम भन्न मिलेन मैले। त्यसले गर्दाखेरि छेत्री ब्राह्मणमा त बढ्दो रूपमा हिंसा छ। अब सिधै कुरो, फेरि तपाईँ बाहुनी भएर किन बोल्नुभयो भन्दै हुनुहुन्छ यहाँ बिचराहरू, राई लिम्बूहरू यहाँ भन्दै हुनुहुन्छ यी गिरीहरू। होइन, सिधै कुरा हो त, छेत्री ब्राह्मणले नै हत्या गर्न जानु यहाँ अहिले। राई लिम्बूलाई त डर हुन्छ अरे, मगरहरूलाई त एकभन्दा बढी बिहे गर्न पर्यो भने। नेवारकोमा कतै केस परेको मैले काहीँ सुनेको छैन है अहिलेसम्म। हिजो कुरो पनि गरियो भक्तजनसँग, नेवारहरूले चाहिँ यसो गरे उसो गरे भने सुनेको छैन। छेत्री ब्राह्मणको त अत्याचारै देखियो के हजुर। त्यस कारणले गर्दाखेरि यो किन देखियो भन्नुहुन्छ भने बुझ्नुभयो अलिकति केही पनि? रक्सी जाँड छेत्री बाहुनले खान जुर्या छ, दिएको हो छेत्री बाहुनलाई खा भनेर, त्यसको धर्मले खा भनेको छ रक्सी र जाँड मासु, त्यसैले बिग्रिएको हो। गतिमती सबै बिग्रिँदै भ्रष्ट हुँदै अब यो तपाईँको धर्म नासिए आफ्नो सन्तान नासिन्छ, सन्तान नासिए त्यसका शाखा सन्तान सबै नासिँदै आफ्नो जीवनै बर्बाद हुन्छ। शास्त्रमा पनि छ त। मन परी हौ हजुर, मन परी गर्न पनि एउटा सीमा हुन्छ नि, कस्तो मन परी ह तपाईँहरूको। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूलाई भनेको होइन, यो सुन्नेहरूलाई है, त्यस्ता फोहोरीहरूलाई, यो फोहोरी काम गर्नेहरूलाई हो यो। त्यसले गर्दाखेरि जगत मोक्तानले लेख्नु भएको छ, पारस शाहको कुरा नगर्नुहोस् हजुर, आफ्नो स्वतन्त्रता हुन्छ। तपाईँका नेताका छोरा के सद्बुद्धि सुध्रिएर काहीँ देख्नु भएको छ? तपाईँका नेताका छोराहरूले जाँड नखाएको काहीँ देख्नु भएको छ? गर्लफ्रेन्ड नबनाएको देख्नु भएको छ? तपाईँ ठुल्ठुलो कुरा नगर्नुहोस् हजुर। यहाँ पारस शाहको कुरा हैसियत केटी परिवर्तन त्यो होइन, बिरामी हुनुहुन्छ उहाँ, आफ्नो स्वतन्त्रले हिँड्न पाउने अधिकार छ। पारस शाह बिरामी हुनुहुन्छ, के बिरामी छ थाहा छ होला नि त तपाईँलाई, धेरै भनिराख्नु पर्दैन होला। केटी परिवर्तन अरे, केटी के नेताले परिवर्तन गरेका छैनन्? नेताका छोराले केटी परिवर्तन गरेका छैनन्? कहाँ केटी परिवर्तन गरेका देख्नुभयो? कहाँ डिभोर्स गरेका देख्नुभयो तपाईँले? अलिकति सोचेर बोल्नुहोस् अङ्कल। पारस शाहको नाम नदिनुहोस्। एक त तपाईँको परिवारबाट बाहिर बसिबक्सिन्छ उहाँ, परिवारबाट बाहिर होइबक्सिन्छ उहाँ, त्यस कारणले गर्दा उहाँको नाम लिएर तपाईँ अगाडि बढ्ने काम बन्द गर्नुहोस्। र परिवारबाट बाहिर होइबक्सिन्छ 10-12 वर्षदेखि नै। तपाईँका छोरा बिग्रियो भने घरमा लिएर राख्नुहुन्छ, छोरालाई सुधार्न खोज्नुहुन्छ, तर उहाँ त आफ्नो स्वतन्त्रताले म घुम्न पाउनु भएको छ। बिरामी हुनुहुन्छ उहाँ, औषधि खानुहुन्छ धेरै, अपरेसन रोगी, मुटु रोगी, अपरेसन गरेको छ 2-4 वटा कतिवटा अझै बढी। अलिकति आफ्नो स्वतन्त्रता हुन्छ, धेरै कुरा नभन्नु होला तपाईँले, अलि सोचेर भन्नु होला है हजुर। मन परेन भने तपाईँले केही पनि नबोल्दा हुन्छ, तर यहाँनिर अर्काको तपाईँका नेताहरूका छोराछोरी नेताहरू सुध्रिया देख्नु भएको होला नि, मिटिङमा जाँदा यसरी निदाउने, रक्सी बियर पार्टीमा खाने, त्यस्तो त कतै पनि देखिया छैन त। र अब राजा नआइकन मुलुक बन्दैन, यो कुरा तपाईँले यति बुझ्नु जरुरी छ। तपाईँलाई मस्ती गर्न, तपाईँलाई इन्जोय गर्न, तपाईँलाई भ्रष्टाचार गर्न, तपाईँलाई मान्छे मार्न यो राजनीति गरेको होइन, कुरो बुझ्नु होला। पशु त मार्नु हुँदैन, हाम्रो धर्मले दिँदैन, हाम्रो हिन्दू धर्ममा पशु छैन, पशु मार्ने छैन, कसैलाई हत्या नगर भनिया छ भनेपछि तपाईँले त मान्छे मार्दै हुनुहुन्छ त खुरुखुरु। हाम्रो हिन्दू धर्ममा मासु खा भन्ने छैन त। ए भाइ, अङ्कल, आन्टी, दाजुभाइ, दिदीबहिनी, किन खानुभएको मजाले? अझ सिनो 15-22 दिन भुटेर राखेर खानुहुन्छ रे तपाईँहरू। एउटा हजुरबा हजुरआमा मऱ्यो भने 2 दिन फ्रिजमा राखौँ भन्दा राख्नुहुन्छ, तर्साउँछ भन्नुहुन्छ, घाटमा पुर्याउनुहुन्छ। ल भन्नुहोस् त, खानेले जे पनि खानु, नखानेले केही नखानु। हाम्रो शास्त्रमा खा भन्दैन केहीमा पनि। खाने मान्छेलाई त गन्दैन, के कुरो गर्दा पनि घिन लाग्छ। कहाँ खा भनेको छ हाम्रो हिन्दू धर्ममा? कुन चाहिँ छ किताबमा होला ल लेखेर भन्नुहोस् त। वेदमा छ कि पुराणमा छ कि कोमल गीतामा छ कि कुनै पनि किताबमा शास्त्रमा छ मासु खा भनेको? मानिसले बनाएको। कुलपितृ पूजा गर्दाखेरि पनि कुबिन्डो काटेको याद छ मलाई, घिरम्लो काटेको याद छ मलाई, बुझ्नुभयो? यो त मानिसले मिठास आफ्नो मुख मिठाउनलाई मासुरी मान्छेको त खान थाले यी हजुर। मान्छे मार्दा रगतको छिटा परेन होला त्यसको मुखमा, भन्नुहोस् त ल। यो के पारा हो? हामीलाई त परबाट भिडियो देख्दा पनि कस्तो कस्तो हुन्छ, 15 दिन बिरामी होइन्छ त। तपाईँले के बुझ्नु पर्यो भने आफ्नो राष्ट्रको तपाईलाई प्रेम छ भने, राष्ट्रको माया छ भने, जनताको माया छ भने अब देश बनाउने नेताजीहरूबाट हुँदैन। तपाईहरू अगाडि बढ्नुस्, कोही हुनुहुन्छ भने ल्याउनुस्, तर कोही ल्याएर पनि हुँदैन। 10वटा पार्टीले यहाँ के गरो, भ्रष्टाचार गरो। अब राज संस्था नै आउनुपर्छ, पुरानै संस्था आउनुपर्छ। युकेमा राजा फर्केका काण्डहरू छन्, युरोपमा छन्, बेल्जियममा, कुन कुन देशमा छन्। कुरो बुझ्नुभयो? राजा फर्किएका कारण देश लथालिङ्ग भएपछि बनाउने भनेको एउटा संस्थाले मात्रै हो, राजाले मात्रै हो, अरू कसैबाट हुँदैन। विश्वास नगरे हुन्छ तपाईँले। तपाईँलाई मेरो विश्वास लागे लाग्छ, नलागे जुन दिन राजा फर्किन्छ अनि त्यो दिन वा वा भन्नुहुन्छ तपाईँ। आज भन्नुहुन्न, तपाईँलाई आज मन परि नै बोल्न मन छ। बुझ्नुभयो? मलाई गुड गुड भनेर सम्बोधन गर्ने पनि ठिकै छ, बुझ्नेले गुड भन्नुहुन्छ, नबुझ्नेको लागि के हो के हो। त्यसले गर्दाखेरि धेरैजना मान्छेहरूमा यस्तो छ कि यो सकारात्मक भाइ भन्ने नै छैन। गुरु भनेको छ भ्रष्टाचार, बलात्कार गरेको छ, माताहरूले चाहिँ बलात्कार गरे मैले सुनेको छैन है कतै पनि। यस्ता खालका चाहिँ तपाईँको यो कुरीति कुसंस्कारले गर्दाखेरि मुलुकलाई विक्षिप्त बनाएको छ। मान्छे काटेर टुक्रा टुक्रा बनाए जस्तै देशको हाम्रो जनताहरू पनि टुक्रा टुक्रा बनेर अब एकातिर लाग्न बेर छैन भोलिको दिनमा। कसैको धर्ममाथि, कसैको जातमाथि, कसैको मानवमाथि यस्तो चरित्र हत्या हुन्छ भने त्यस्ता मान्छेलाई जन्मकैद बाँधेर तपाईँको चाहिँ त्यो राख्नुपर्छ। र तपाईहरुलाई के थाहा छ, राजाले यसरी दुःख सङ्घर्ष गरेर देश नबनाएको भए आज हामी सिक्किमीकरण जस्तै हुन्थ्यो, आज हामी सिक्किमीकरण जसरी बस्न पर्थ्यो, भुटान जस्तो हुन पर्थ्यो हामीहरूले। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि के बुझ्नु जरुरी छ तपाईहरूले भने, हामीहरूले आफ्नो नेपाल राख्नको लागि, धर्म राख्नको लागि आफ्नो सनातन हिन्दू धर्म बिर्सन हुँदैन। अरू धर्म होइन, अन्य विदेशी धर्म होइन। विदेशी धर्मले तपाईहरूलाई असर र प्रभाव पार्छ। तपाईहरूलाई असर त पारो पारो, तपाईँका बच्चालाई पारो, सन्तानलाई पारो, परिवारलाई पारो, समाजलाई पारो अनि राष्ट्रलाई पारो। मान्छे मार्ने भनेको कतै पनि लेखिएको छैन कि एउटा जनावरलाई पनि किल्चिनु हुँदैन, हत्या गर्नु हुँदैन, शास्त्रमा कतै पनि छैन। त्यस कारणले गर्दा आफ्नो धर्म, आफ्नो संस्कार बिर्सिनुभयो भने तपाईँले आफ्नो जीवन पनि बिर्सिनुहुनेछ। यो अवश्य छ। कतिजना धर्मगुरुहरू होलान्, जान्नेहरू पनि होलान्, बोले हुन्छ, उहाँहरूले बोल्नु भएको होला, म कसैको पिछा लागेर हिँड्दिनँ। तपाईँको जात जाति धर्म संस्कारमाथि, आफ्नो श्रीमतीमाथि, आफ्नो श्रीमानमाथि यसरी हत्या हुँदैछ भने यो कुरा आफै बुझ्नुहोला। देश अब कसो गर्ने, कहाँ जाने, के गर्ने भन्ने बाटोमा छ अब, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि धेरै मानिसहरूको मन बिग्रिएको अवस्था छ। मन बिग्रिएर के गर्ने? माताकोमा जाने भन्नुहोला, डाक्टरकोमा जाने भन्नुहोला। डाक्टरकोमा जाने पनि होइन, माताकोमा जाने पनि होइन। आफै शास्त्र बुझ्नुहोस्, आफ्नो धर्म बिर्सिनु हुँदैन। आफ्नो धर्म बिर्सिने भने आफ्ना बुवा आमालाई बिर्सिए सरह हुन्छ। तपाईँको बुवा आमा मनभित्र राखेर हिँड्नुहोस् त, बुवा आमाको प्रेम पाउनेहरूले कति बुझ्नु भएको छ, नभएकाहरूलाई कति महत्त्व छ, हो त्यही हुन्छ। त्यस कारणले गर्दा आफ्नो धर्म संस्कारलाई जीवन्त नभुलौँ। आफ्नो धर्म संस्कार बचाउनको लागि तपाईँले देशमा अब विकास गराउनको लागि, परिवर्तन गराउनको लागि, हामी जनताहरू सुध्रिनको लागि, यो छाडातन्त्र बन्द गराउनको लागि राज संस्था नै चाहिन्छ। राजा फर्किएपछि मात्रै सबै कुरा राम्रो हुनेछ। त्यस कारणले गर्दा राज संस्था आयो भने देशलाई विकास हुनेछ, देश परिवर्तन हुनेछ। राजाले आर्जेको देश हो, राजाले बनाएको देश हो, देशले बनाएको राजा होइन, राजाले बनाएको देश हो। त्यस कारणले गर्दाखेरि राजालाई नै देश बनाउन दिन पर्ने अधिकार अब तपाईहरूले पनि ल्याउनुहुन्छ अवश्य पनि। र दीपक रसाईले लेख्नु भएको छ, माताजी कुनै पनि धर्मले माछा मासु खाऊ काटमार गर भन्दैन, म त धर्म भनेको मानवता नै मान्छु, धर्म कर्ममा विश्वास गर्ने मान्छे। गीतामा पनि भनेको छ कि निष्कर्म काम यो कर्म गर, फलको आशा नगर। ठिक भन्नुभयो तपाईँ दीपक रसाइली। उहाँ एउटा यति बुझ्ने व्यक्ति हुनुहुँदो रहेछ कि कति राम्रो कुरा लेख्नुभयो। क्षेत्री ब्राह्मणको मुखमा चाहिँ हत्या हिंसा र तपाईँको जाँड रक्सीका कुराहरू आउँछन् भने दीपक रसाइली भन्नुभएको छ, उहाँ चाहिँ दलित भनेर अहिले समाजले भन्छौँ न, यो भन्ने चलन छ प्रथा, तर म दलित भन्दिनँ। किनकि यो के भन्न चाहन्छु भने हिजो एकजना आमा आउनुभएको थियो, माछा मासु जन्मजातै नखाएको, आफ्नो बुहारीले पनि छोको खानुहुन्न रहेछ, बिहे नगरेका छोराले सानो कन्या कुमारले छोको मात्रै खान्छु भन्नुहुन्थ्यो आमाले। पत्याउनुहोस् नपत्याउनुहोस् तपाईँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँले राम्रो कुरा गर्नुभयो। आमा यहीँ नजिकैबाट आउनुभयो, झापा आउनुहुँदो रहेछ पहिला, अहिले यहीँ घर बनाएर बस्नुभएको रहेछ, व्यापार गर्नुहुँदो रहेछ। उहाँले आफ्नो सेयर गर्नुभयो, यो लाइभ पनि हेर्छु भन्नुभयो, तपाईँका कुरा बहुत मन पऱ्यो भन्नुभयो। एउटा क्षेत्री ब्राह्मणको मति भ्रष्ट भएको छ भने अहिले हेर्दै जाने हो भने विश्वकर्मा परियार जस्ता थरहरू बुद्धिजीवी भएर सत्कर्मका साथ उहाँहरू शुद्धता हुनुहुन्छ। मेरो एकजना साथी हुनुहुन्छ दिदी धनकुटाकै, मेरो प्रिय पूर्व मन्त्री उर्मिला लामिछाने, उहाँ बाहुनको घरमा पनि खानुहुन्न कि जबकि त्यो घरमा हेर्दा अलिअलि झिँगा भन्किएको छ भने भन्नुहुन्छ मलाई उहाँले। मेरो घरमा म दिनै पछि चाहिँ सफा सुग्घर नगरी म आफै लागि परेर गर्छु। म पहिला मन्त्री भइसकेको हो माताजी, तर म आफै मेरो कर्म आफै गर्छु, अरूको आशा गर्दिनँ। आफू सफा गरेर आफ्नो आँखाले देखेर मात्रै म खाने गर्छु, जन्मजात मैले माछा मासु नखाएको भन्नुहुन्थ्यो। उहाँ माओवादीको हुनुहुन्छ पहिला। त्यस कारणले गर्दाखेरि अहिले त क्षेत्री ब्राह्मणहरूको त अहिले त मति नै भ्रष्ट भएको छ भन्न नहोला, फेरि रिसाउनु होला, तर त्यस्तै अवस्था मैले देखेको छु। यो बाहिर देखेको होइन, मैले देखेर भोगेको कुरा तपाईँलाई मैले अनुमान यहाँ देखाइदिइराखेको छु। आएका भक्तजनहरूले त्यही सेयर गर्नुभएको छ। हो अरेको भरमा म होइन, हो अरे थिएन, राजा आउने हो हल्ला थिएन पहिला, मैले एक्लै बोलेको थिएँ, एक्लै भनेको थिएँ। आज धेरैजना लाखौँजनाहरू राजा राजा भन्ने मुख मैले सुनिरहन्छु, यहाँ कता कता युट्युबहरूमा आइरहेको सुन्छु। अब जनताहरू अलि परिवर्तन हुनुभएछ नि भन्ने मलाई मनमा लागेको छ र मनमै जागेर आएको छ। त्यस कारणले गर्दाखेरि एउटा विश्वास भन्ने कुरा आत्मामा राख्नुपर्छ। जति पनि पापिष्ट मानिसहरू छन् सबै क्षेत्रमा छन्, बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि धेरैजनाले मलाई सेयर गरिदिनु होला, सेयर कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्ट सेयरले पनि अरूजनाहरूले पनि हेर्नुहुन्छ। धेरैजनाले देश विदेशबाट, अस्ट्रेलियाबाट पनि हेर्नु भएको छ। धेरैजनाले चाहिँ तपाईँको यो हुन्छ नि यो खाडी मुलुकहरूबाट हेर्नु भएको छ, तपाईँको देश विदेशबाट हेर्नु भएको छ। र मैले गरेका भविष्यवाणी वर्षौँ दिनदेखि गर्दै आएका भविष्यवाणीहरू स्मरण गर्नुहोस्, पुराना कुराहरू खोलेर हेर्नुहोस्, ती देख्नुहुनेछ म के, म को, के हुँ, कसो हुँ। तर भर्खर हेर्नेलाई थाहा छैन, ती जडियाहरू, ती मान्छे माराहरूलाई थाहा हुँदैन। धेरैजना मैले त्यस्ता हत्याराहरू पनि प्रत्यक्ष रूपमा देखेको छु भने यस्ता हत्याराहरू मान्छे मारा मात्रै नभएर ती जनावर माराहरूलाई पनि म देख्न के सहन पनि सक्दिनँ। त्यस कारणले गर्दा त्यस्तो अपराध गर्नेले अब नर्कमा बास गर्नु परेको अवस्था छ। नर्कमा बास गर्ने कन्फर्मै छ। उसले यो जुनी त राम्रै यसरी अरूलाई मार्दै सक्यो, अर्को जुनीमा पनि उसले शान्त पाउनेवाला छैन, बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि मैले राजनीतिका कुरा जमाना 2-3 महिना अगाडि नै स्ट्याटस लेखेका कुरा हेर्दै जानु आज के भइराखेको छ, बोलेका घटनाहरू, युट्युबका कुराहरू हेर्दै जानु के भइराखेको छ। आएका भक्तजनहरूलाई थाहा छ, उहाँले बुझ्नु भएको छ, तर नयाँ नयाँलाई के थाहा छैन। उहाँहरू को हो, के हो, कसो हो थाहा छैन, माता भन्ने नै बुझेको छैन। घरमा पूजापाठ गरे पो त्यसलाई थाहा हुन्छ त, भगवान भक्त ऊ ढुङ्गो पो पूजा गर्न जान्छ त, उसले पैसा लिएर फुल प्रसाद लिएर ढुङ्गा पूजा गर्न जाँदै ए ल ल ल जय होस् भगवान, मलाई त्यही केटी मिलाइदिनु होला, त्यही केटा मिलाइदिनु होला। यहाँ त म त भविष्यवाणी गर्छु, त्यसले बिहान के खाएर आयो, बिहान के गरेर आयो, के बोल्छ, भित्रभित्रै त्यसले मनमा के सोचेको छ, त्यो कुरा म थाहा पाउने मान्छे हो। तर तपाईँको ढुङ्गो, तपाईँको त्यो घन्टी बजाएर सुन्छ र? ल भन्नुहोस् त, सुनेको छ? तपाईँको भविष्यवाणी त्यसले बनाइदिएको छ? ढुङ्गामा पैसा चढाउनुहुन्छ तपाईँ, हरे कृष्ण भन्नुहुन्छ, भगवानको भक्ति गर्नुहोस् त, किताब पढ्नुहोस् तपाईँ घरैमा बसेर, किन जानुहुन्छ पैसा चढाउन तपाईँ? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने विश्वास एउटा हो, मनबाट चाहे गर्नुहोस्, मेरो पनि नियम छ, नियम अनुसार नै गर्नुपर्छ। कसैको त्यत्तिकै हावामा कसैले भविष्यवाणी प्यार प्यार कराउँदैन यहाँ, र कराउने पनि मेरो टाइम पनि छैन। यी यता भक्तजन देखाउने हो भने यत्तिका भक्तजनलाई पनि सेवा दिनुहुँदो रहेछ, हजुर बिजी भएर पनि लाइभमा आउनुभयो भन्नु होला तपाईँ। त्यसले गर्दाखेरि राजतन्त्रवादी म होइन, तर राजा नफर्किएसम्म मुलुक बन्दैन भन्ने मेरो बाणी हो, यो सत्यता छ यसमा। कुरो बुझ्नुभयो? धेरैजनाले मेरो भविष्यवाणी गरिदिनुहोस् न भन्नुभएको छ, प्लिज है, आज म भविष्यवाणी गर्न सकिनँ। र सेयर खोइ गर्नुभएको, सेयर गर्नुहोस् न, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, किन डराउनु भएको त्यति साह्रो?
राजा मन पराउने, नेता मन पराउने सबैले गर्दा हुन्छ, केही फरक पर्दैन। तर राजनीति दलमा हेर्ने नै हो भने भ्रष्टाचार बढी भयो, देश ऋणीमा बन्यो, देश ऋणमा छ, 42,000 ऋण लाग्छ जन्मिदिएको एउटा बच्चालाई। कल कारखानाहरू बेचिए, पुरानै बाटामा हामी हिँड्दैछौँ, पुरानै हस्पिटल राजाकै पालामा बनेकाहरूसँग हामी हस्पिटलमा उपचार गर्दैछौँ, पुरानै कलेजमा हामीहरू पढ्दैछौँ। यहाँ के विकास भयो त? कलेज कलेजमा भ्रष्टाचारको कुराहरू छ, स्कुल स्कुलमा लुट्नेहरू छ, हस्पिटलहरूमा लुटिएका कतिवटा घटनाहरू छन्, जेमा पनि छ तपाईँको लुट्ने। सुन तस्करी हेर्नु, जग्गा प्रकरणहरू हेर्नुहोस्, गाडीको सिन्डिकेटहरू हेर्नुहोस्, तरकारीमा लुटपाट हेर्नुहोस्, आफै बुझ्नुहोस् त तपाईँले। अब एउटा तरकारी बारीमा गएर हामीले तरकारी किन्नु पर्यो भने 10 रुपियाँमा लिएर आउँछौँ, पसलमा त्यही तरकारी किन्न पर्यो भने 200 रुपियाँमा किनेर खानु परेको अवस्था छ। के हो त यो भन्नुहोस् त? त्यहाँ के हुँदैछ त? हजुरले आफै बुझ्नुहोस्। विदेश अमेरिका, अस्ट्रेलिया, लन्डन, क्यानाडा भनेर मात्रै हुँदैन, हजुरहरूले पनि यो बुझ्नु जरुरी छ। व्यापार गर्छु भन्नुहुन्छ, व्यापार गर्दै मन पवित्र बनाउनुहोस् न। रक्सी जाँडले होला तपाईँको 10 वर्षसम्म राम्रो होला, 10 वर्षपछि तपाईँका सन्तान शाखा सन्तानलाई बिगार्छ कि बिगार्दैन यो मलाई लेखेर राख्नुहोस्। तपाईँका सन्तानहरूलाई धर्म संस्कार सिकाउनु भएको छैन, लु भन्नु, आफै बुझ्नुहोस् त तपाईँहरू। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु जरुरी छ भने मान्छे मान्छे बिचले मान्छेलाई मार्ने भनेको कतै कुनै पनि धर्ममा छैन। र धेरैजनाको मैले देखिराखेको छु कमेन्टहरू, धेरैजनालाई चाहिँ हेराउन मन छ। कतिजना ती हुन्छ नि त्यो नेतालाई चाहिँ अब लुटेर तपाईँको खानेहरूले पनि यहाँ मलाई म्यासेज गरेका छन्। र त्यसले गर्दाखेरि धेरैजना मानिसहरूको त्यो भ्रष्टाचारी गर्ने त्यो डोरो हट्ला कि भन्ने डर छ यहाँनिर। तर मैले बोलेर राजा आउने भन्ने त होइन, फेरि म कुनै पार्टीको पनि होइन। त्यस कारणले गर्दा राज संस्था नफर्किएसम्म मुलुक पो बन्दैन भनेको छु त। आफ्नो धर्म संस्कारलाई नभुलौँ भनेको छु मैले। आफ्ना केटाकेटीलाई संस्कारिक बनाउनुहोस् भनेको छु। लभ म्यारिज गराएर बिहे गराउने काम बन्द गर्नुहोस् भनेको छु। गर्भपतन गराउने कुरा बन्द गर्नुहोस् भनेको छु मैले। गर्भपतन यो बन्द गर्नुपर्छ। यो मिसक्यारेजहरू गराउँछन्, गर्भपतन, यो ठुलो अपराध हो। यो यहाँ तपाईँहरूले हिंसा गर्दै हुनुहुन्छ, हत्या गर्दै हुनुहुन्छ तपाईँहरूले। यो ठुलो अपराध गर्न बन्द गर्नुहोस्। अनि अरूलाई भन्नुहुन्छ तपाईँ हत्यारा, आफै हत्यारा हुनुहुन्छ हो कि होइन? दिदीबहिनी दाजुभाइ आफै सम्झिनुहोस् त, एकछिन सोच्नुहोस् त। गर्भपतन अलिकति गर्यो ठुलो पाप गर्ने, बच्चा फालिदिने। पहिला छोरा थियो फेरि छोरी रहेछ, गर्भपतन गरिदिए। पहिला छोरी थियो फेरि छोरी जन्मिएछ, गर्भपतन गरिदिए। यो ठुलो हाम्रो धर्मले दिँदैन, यो ठुलो अपराध हो तपाईँहरूको। एउटा बच्चा जन्माउनुहोस्, दुईटा जन्माउनुहोस्, के को गर्भपतन तपाईँहरूको? यो हाम्रो हिन्दू धर्ममा छैन, संस्कार छैन। पहिला त सुन्दै सुनिँदैन थियो, अहिले त अति चाँडै पो सुनिन्छ त। बिहा गरेको छैन, लिभिङ टुगेदरमै बच्चा जन्मिया छ। के हो तपाईँहरूको धर्म यो? हाम्रो धर्म होइन नि त यो त। म मान्छे, म क्रान्तिकारी माता हो, यति कुरा म रियालिटी भन्छु म तपाईँलाई। म सबै कुरा नबुझे पनि तपाईँहरूलाई चित्त बुझे बुझ्छ, नबुझे बुझ्दैन। गर्भपतन गराउनेहरूलाई त हा हा भनिराखेको होला, मन नलागिराखेको होला, त्यस्तो होइन नि त। तपाईँको छाडा प्रवृत्तिले गर्दाखेरि आज हाम्रो देश विखण्डन रूपमा गइराखेको छ। तपाईँको त्यो नकारात्मक प्रवृत्तिले गर्दा बच्चाहरूले त्यही सिको सिक्दैछन्। अब उहाँ नजिकै सुन्दैछु म, ए फलानाले त काटी काटी चक्कुले मान्छे काटेछ, म पनि ट्राई गर्छु, आइज त तँलाई काट्छु भन्यो अरे सानो बच्चाले, 8-9 वर्षको बच्चाले। लु हेर्नु अब यो कहाँसम्म पुग्यो। निदाइराखेकी आमा निदाइराखेको बाउलाई यसरी काटो बच्चाले भने के सिक्दैछ त बच्चाले? लु भन्नु अब तपाईँहरूको धर्मले यही भन्छ, मान्छे मारलाई जन्म कैद हुन्छ, किला ठोक्ने भन्नुहोस् न। राजा र राणाको पालामा जस्तो नियम ल्याइदिनुहोस् तपाईँहरू, अनि पो हुन्छ त। अनि हामी जनता सारा खुसी हुन्छौँ। त्यति ल्याइदिन के फरक पर्यो? गलत गर्ने गलत बोल्नेलाई जरिवाना राखिदिनुहोस्, तिरे तिर्छ, बोल्नुपर्छ तिर्नुपर्छ भनेरै उसले बोल्न बन्द गर्छ। बुझ्नुभयो नि? यति बनाउँदा के फरक पर्यो र तपाईँहरूलाई? लु भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि गर्भपतन जस्ता घटनाहरू यी अपराध हुन् हाम्रो धर्ममा। तपाईँको माछा मासु खाने अपराध हो हाम्रो हिन्दू धर्ममा। मेरो अरू धर्म केही होइन, हिन्दू हो म, हिन्दू निरपेक्ष छ यहाँ, हिन्दू धर्म हो म। यो जात जाति दुनियाँ चाहिँ छुटाएर राखेको यो हाम्रो देश, यो राजा राणाले बनाएको, आज हामी किल्चिँदै जाँदैछौँ। आज हाम्रो धर्म संस्कार भन्ने कतै पनि छैन, सिस्टम छैन, विधि छैन, शासन छैन। यी कुराहरू बिग्रिसकेपछि जसले जे भने पनि हुन्छ, मनमा जे आयो त्यही लेखे पनि हुन्छ, जे बोल्न आउँछ त्यही बोले नि हुन्छ। केही कानुन छैन रहेछ यहाँ, तर छ है, 2-3 जना जेलमा छन् नराम्रा गर्नेहरू। तिनीहरूको कुनै दिन फोटो तस्बिर अब गोप्य भनेको छ र मात्रै, तर गलत बोल्नेलाई म चाहिँ छोड्दिनँ, जोसुकै होस् त्यो। ठुला बडाबाट ठुल्ठुला नेता प्रधानमन्त्रीहरू पूर्व मन्त्रीहरूले त्यस्तो लेख्नुहुन्न मलाई, त्यस्तो बोल्नुहुन्न मलाई।
उहाँहरूबाट म राम्रै मेरो सल्लाह सुझाव मेरो लिनुहुन्छ उहाँहरूले। मैले 8, 10, 13 वर्ष अगाडि नेता मन्त्री प्रधानमन्त्रीहरू भेटेको पनि हो। अहिले पनि सल्लाह दिन्छु उहाँहरूलाई टेलिफोन गरेर, म यसो यसो हुँदैछ यो गर्नु होला भनेको छु मैले। उहाँहरूले पनि मान्नुहुन्छ मलाई, म पनि उहाँहरूलाई मान्छु। कुरो बुझ्नुभयो? तर मैले कसलाई मान्दिनँ भने बाहिर चिच्याउनेहरू वा वा भन्नेहरूलाई म मान्दिनँ, गाली गलज गर्नेहरूलाई म मान्दिनँ, धर्म संस्कार सिस्टम भुल्नेहरूलाई म मान्दिनँ। तर नेताहरूले कानुन बनाउनुभन्दा अगाडि त जनतालाई पनि त सोध्छन्, यो हुनुपर्छ भन्न सक्नुहुन्न तपाईँहरू? उनीहरू त 38,000 लगभग छन् ऊ कार्यकर्ताहरू भनौँ न, के जनप्रतिनिधिहरू। हामी त यत्रा करोडौँ छौँ नि, सल्लाह दिँदा त हाम्रो कुरो किन सुन्दैनन्? हाम्रो कुरो नसुन्ने नेताले कसको कुरो सुन्छन्? तर हाम्रोभन्दा बाहिरको सुन्ने गरेका छ, कहिले चाइनाको कहिले इन्डियाको, हो कि होइन, कहिले अमेरिकाको एमसिसी। त्यस कारणले गर्दाखेरि देश विखण्डन रूपमा जाँदैछ। अब यसलाई अप्ठ्यारो रूपमा पार्ने जनताहरू बढ्दो रूपमा छन्, आन्दोलनहरू बढेर जान्छ। पहिल्यै भनेको थिएँ आन्दोलन बढेको बढै छ, घटनाहरू पूर्ण रूपमा निरन्तर भइरहेको छन्। यो पनि हेर्दै जानुहोस्, आँखै अगाडि देख्नुहुन्छ भनेको थिएँ, आँखै अगाडि कतिवटा पो देखिसक्नुभयो त तपाईँहरूले त। मेरो अन्तर्वार्ता हेर्ने नै हो भने हेर्नुहुन्न, बल्ल बल्ल हो भने जेसुकै भन्नुहोस्, तपाईँको कुरा हो त्यो। तपाईँलाई हेरेर भनेको छैन मैले, तपाईँलाई हेर कि हेर मलाई पैसा दिए भनेको छैन। तपाईँलाई इच्छा छ आउनुहोस्, इच्छा छैन जानुहोस्। तपाईँलाई कसले यहाँनिर गर कुट काट भनेको छ र? तर हत्या हिंसा गर्ने हिंस्रक मान्छेहरूको आयु पनि लामो हुँदैन। माछा मासु खानेलाई रोग पनि चाँडै लाग्छ। नसाका रोगीहरू धेरै आएका छन्। जो शुद्ध शाकाहारी छन् त्यसको अनुहारमा खासमा केही प्रब्लम आउँदैन, त्यसलाई केही समस्या आउँदैन, त्यसले कसैलाई मार्नुपर्छ भन्ने भावना जाग्दैन त्यसमा। जो हिंस्रित छ त्यसलाई रिस बढी उठ्छ, क्रोध बढी उठ्छ, लोभ लालच हुन्छ, अरूको डाहा गरेरै ऊ मर्छ। अब कतिजना त मेरो कामले डाहाले मरेका होलान्, ल गरेर देख्नुहोस् न त, हो कि होइन भन्नुहोस् त भक्तजन दिदीबहिनी, डाहाले मरेका छन् यहाँ। तर मेरो छिमेकीमा पनि कोही कोही वरपर छन् अरे भनेको सुन्दैछु, मेरैमा चाहिँ होइन, अलि परतिर ऊ हिँगा हो भन्दै हुनुहुन्छ भाउजूले। अब त्यस कारणले यहाँ आएका भक्तजनलाई थाहा छैन माता कता हो भनिदिएछन्। ऊ भक्तजन रुवावासी माथि तलदै माथि अरू अरू माता कहाँ पो पुगेर आउनुभएछ। यस्तो यस्तो विकृति छ कि अब के भन्नु र, साध्य छैन। त्यस कारणले गर्दाखेरि यसो भन्दै अब म बिदा हुन्छु। हिजैदेखिको पालो नआएर कुर्नु भएको यहाँ भक्तजन आउनुभएको छ, चाहिने मान्छे हो, फेरि धनगढीबाट आउनुभएको छ उहाँ बिचरा होइन, भर्खरको बिहे गरेको बिचरा, लकडाउन पनि भयो। ल माताजी हजुरको त अन्तर्वार्ता पुरै हेर्थेँ म उता पश्चिममा बसेर, अब प्रत्यक्ष भेट भयो आज तपाईँका घरै नजिकै भाडामा बस्छु म भन्दै हुनुहुन्थ्यो। उहाँले पनि आउनुभएको छ हेराउन, बिचरा ठिकै छ, उहाँलाई पनि साथ दिनु पर्यो भन्दै र लगायत दुई चारजना दिदीबहिनीहरू दाजुभाइहरू अङ्कलहरू आउनुभएको छ। उहाँहरू पनि यसो अनुहार हेर्दै गर्दा राई लिम्बू मगर गुरुङ जातकोहरू आउनुभएको छ। छेत्री बाहुनलाई त कहाँ विश्वास लाग्छ र, राई लिम्बूलाई नै हो लाग्ने, राई लिम्बूलाई नै हो कुरो बुझ्ने, मगर गुरुङ राई लिम्बू। तर छेत्री बाहुनले फेरि अनफलो गर्नु होला नि यहाँ फेरि। त्यस कारणले गर्दा रियालिटी कुरो हो यहाँ। मेरोमा आउने राई लिम्बू मगर नेवारहरू बढी भक्त हुनुहुन्छ मेरो। छेत्री ब्राह्मणलाई त मती भ्रष्टै भएको छ त, अनि के विश्वास गरिराख्नु पर्यो र। दलितहरू हुनुहुन्छ मेरो बढी भक्तहरू। सिधा कुरो दलित भनेकै छ, जनाएकै छ नि, ब्राह्मण छेत्री वैश्य शूद्र भनेर यो चारवटा जात भनेको छ। यसले काम गर्ने कामको आधारमा पो मान्छेले दिएको छ त। कर्म ठुलो हो, कर्म जात ठुलो होइन। काम राम्रो गरे सबै हुन्छ ओके, काम नराम्रो गरे टोके भन्दै अब चाहिँ म बिदा हुन्छु भन्दै यहाँ पनि अब बाहिरका भक्तजनहरूलाई बिचरा अल्छी लागिसक्यो भन्दै हुनुहुन्छ, ठिकै छ भन्दै अब म चाहिँ आफ्नो कुरामा अडिग रहने मान्छे हुँ, कहिल्यै डराइन। माओवादीहरू जङ्गल पसेर बन्दुक तेर्स्याउँदाखेरि पनि म राज संस्था आउँछ भन्दै मैले तपाईँको हिँड्दै भन्दै हिँडेँ म एक्लै। तपाईँहरू डरले विदेशी भयो डलर कमाउनलाई, म यही नेपालमा छु, यहीँ छु म पनि सानो मान्छे हो, एउटा लेडिज हो, छोरी मान्छे हो, मैले कहिल्यै डराइनँ। म जमानादेखि राजाको बारेमा बोल्दै हिँडेँ, म राज संस्था फर्किन्छ, देशको बारेमा बोलेँ, गणतन्त्रले काम गर्दैन भने छाडातन्त्र हो भने आज हेर्दै जानु छाडातन्त्र हो कि के हो तन्त्र हो आफै बुझ्नुहोस्। जनताले बनाएका हुन् रे, नेताले गणतन्त्र, जनताले छाडातन्त्र बनाए। यी जनता नसुध्रिएसम्म मुलुक सुध्रिँदैन। यी जनता सुध्रिनलाई धर्म ल्याउनुपर्छ, धर्म बचाउनुपर्छ, धर्म संस्कार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो खराबी, यो मनस्थिति गुमेकाहरूमाथि मेरो बुलन्द आवाज भन्दै नेताजीहरूलाई होइन, यी मनस्थिति गुमेकाहरू नेताहरूले यहाँ मलाई कमेन्ट गर्नु न, सुन्नुहुन्छ मेरो धेरैजना नेताहरूले सुनिराख्नु भएको छ, हेरिरहेको बुझ्दैछु म। तर मनस्थिति गुमेकाहरूका भने कमेन्टको अत्याचारै आउँछन् हजुर। दिमाग बिग्रेकाहरू रक्सी खायो कमेन्ट गरिहाल्यो, अनि बुढीसँग रिस उठ्यो कमेन्ट गरिहाल्यो, के चित्त बुझ्दैन कमेन्ट गरिहाल्यो। त्यस कारणले गर्दाखेरि धेरैजनाले मेसेज गर्नुभएको छ र धेरैजना सम्पूर्ण भक्तजनहरू भक्तजन मात्रै नभएर दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टी, भाउजू दाजुहरू, हजुरबा हजुरआमाहरू, मामा माइजूहरू, सानीमा सानो बुवाहरू, बहिनी ज्वाइँहरू, दिदी भिनाजुहरू, करोडौँ लाखौँलाई म स्मरण गर्दै मेरो आफन्त मात्रै नभएर अरू संसारभरि मेरो आफन्त त हेरेको कोही कलेज कोही कहाँ कहाँ हुनुहुन्छ र धेरैजनालाई ठेगाना चाहियो भन्नुभएको छ। बानियाटार, काठमाडौँ बानियाटार, त्यहाँबाट धनेश्वर आउनु होला। सोध्दै आउनुभयो गङ्गबुबाट भने पनि देखाइदिनु भयो भन्दै अघि एकजना बहिनी आउँदै हुनुहुन्थ्यो, गङ्गबु चोकबाटै देखाइदिनु हुने रहेछ। अलिकति माथि नै पर्छ मेरो, हाइटमा धेरै माथि डाँडामा पर्छ मेरो भन्दै तपाईँहरू आउन सक्नुहुन्छ। 9842217162 यो कन्ट्याक्ट नम्बर लिएर आउन सक्नुहुनेछ। र हजारजनाले कमेन्ट राम्रो गरे पनि दुई चारजना मान्छे नराम्रा भेटिन्छन्, ती मानिसहरूको मनस्थिति गुमेको हो, तिनीहरू डिप्रेसन रोगीहरू हुन्, तिनीहरू मानसिक औषधि रोगी छन्, तिनीहरू मानसिक दबाई नै खान्छन्। त्यसैले अझ बढी ठिक छैन भने भाइ तिमी छाडा कुरा लेख्दैछौ, बहिनी तिमी छाडा कुरा लेख्दैछौ, पाटन हस्पिटल गएर उपचार गर्नु अनुरोध गर्दै, बरु त्यहाँ पनि जाँदा भएन भने बरु मै कहाँ आऊ, तिमीलाई फ्रीमा हेरिदिन्छु, फ्रीमा सेवा दिन्छु। मानसिक रोगीहरूले यसरी कमेन्ट गरेर अर्कालाई दबाब दिने काम बन्द गर। तिमीलाई केही छैन भने आऊ, भाडा पनि मै दिन्छु तिमीलाई, बरु औँठी बेचेर भए पनि अथवा के कसो हुन्छ जोडेर भए पनि तिम्रो रोग पक्का पनि निको पारिदिन्छु। जथाभावी कमेन्ट गर्न बन्द गर भन्दै सम्पूर्ण तनाव भएका पीडितहरू, जस्तो मानसिक तनाव भएकाहरूलाई चाहिँ मैले धेरै ठुलो उद्धार गरेको छु भने तपाईँको अन्य रोगी क्यान्सरैलाई त अब मर्छु मर्छु भन्नेहरूलाई सल्लाह त दिएकै छु, तर रोगीलाई चाहिँ रोगै हो। म फेरि रोगलाई ठेको पार्छु भनेर ढ्याङ्ग्रो ठोक्ने माता होइन है, यो बुझ्नु होला। यहाँ ढ्याङ्ग्रो ठोक्ने, औँठी लगाउनु पर्ने कुरो बुझ्नुभयो नि, यहाँ त्यस्ता त्यस्ता मान्छे पनि धेरै छन्, कुरो बुझ्नुभयो। तर त्यस्ता वाहियातको पछि नलाग्नुहोस् भन्दै फस्नु होला। एकैजना माताले एकैजना पिताहरूले लाखौँ लाख लिन्छन् रे, 2-3 लाख लिएर हेराउँछन् रे, त्यस्ता गएर फस्नु होला। केही होइन, वाहियात हो। कर्म राम्रो गर्नु होला, काम गरे पाउनुहुन्छ। मैले चाहिँ जे लेखेको छ त्यो भनिदिने हो, काम तपाईँले नै गरिदिने हो भन्दै अब चाहिँ म बिदा हुन्छु। तर अझै नम्बर माग्नुभयो, 9842217162, 9842217162। नेपाली बुझ्नु त अब होला नि तपाईँले, होइन? 9842217162 भन्दै खराब मनस्थिति भएका मानसिक रोगीहरूलाई पाटन हस्पिटल जानु अझै अनुरोध गर्दै अब चाहिँ म बिदा हुन्छु। धेरैले कमेन्ट गरिरहेको देख्दैछु र भन्दै अब रिसाउनु भयो भन्नु होला, म रिसाएको होइन। यस्ता खराबलाई त 1 2 3 छोड्दिनँ, ज्यान गए पनि छोड्दिनँ। त्यही अस्तिको मानिसलाई जेल हाले जस्तै गरेर जेल हाल्छु। उसका परिवारहरू दुखी छन् अहिले, किनभने खराब बोल्ने पनि खराबको पनि सीमा हुन्छ नि, खराब पनि सीमा हुन्छ क्या, सानोतिनो कुरो होइन क्या त्यहाँनिर, बुझ्नुभयो नि। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरूलाई अब राम्रो चाहिँ हुँदैन र परिवारहरू त आइरहन्छन् यहाँ, रुवाबासी नै चलाउँछन्। खराब बोल्नलाई किन, कानुन छ नि त। त्यस कारणले गर्दा बोल्ने गर्ने पाइने हो र यो अधिकार हो र। त्यस कारणले गर्दा धेरैजना देश विदेश भुटनिज नेपालीहरू, ब्याङ्ककबाट, सिक्किमबाट नेपालीहरू सम्पूर्णले हेर्नुभएको छ, हेरिदिनु भएको छ, धन्यवाद भन्न चाहन्छु। र सम्पूर्णलाई जति पनि मनबाट विश्वास गर्नेहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, कतिलाई कमाउ धन्दा लागेको होला, तिमी कमाउँछौ होला मान्छे ठगेर यौन कार्य गराएर, तर मेरो कमाउ धन्दा होइन, मेरो अरू मान्छेको उद्धार हो, यो अरू मान्छेको सेवा हो। कसैको काम गर्न कसैले लिन्छ, वकिलको पनि चार्ज हुन्छ, 1 घन्टा बराबर 10-15 हजार चार्ज हुन्छ। मेरो एउटा परिवारको म हेरिदिन्छु, मेरो कुरा हो, कसले मलाई, मैले कसैलाई बोलाएको छैन, आउन मन लाग्ने आउनुहुन्छ। तर तिमी कमाउ धन्दा हरेक नराम्रो काम गर्दै कमाउँछौ होला, तिमी जसरी मान्छेलाई ठग्दैछौ अरूलाई पनि तिमीले ठग भन्ने हो। म चाहिँ कसैलाई ठग पनि भन्न मैले जानेको छुइनँ, तर कतिजनाले म ठगीमा परेँ भनेर आएका रिसिप्टहरू मसँग छन् धेरै। त्यस कारणले कुनै दिन दिनु परे दिउँला। कतिजना दुखी भएर आउनुभएको छ, दुखी नहुनु होला। मेरो भक्त बनिसकेपछि सकारात्मक भएकाहरू लाखौँ हुनुहुन्छ, तर मेरोमा हेराएर अन्त जानु पनि हुन्न, यो ग्यारेन्टी नै कुरो छ, यो कन्फर्मै कुरो हो। मेरोमा हेराएर कोही बाहिर जानुहुन्न, बरु उता हेराएर नपुगेर लास्टमा मै कहाँ आउनु भएको छ। त्यस कारणले गर्दा यो पनि भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। फेरि पनि भेटौँला। मेरो फेसबुक आइडी सबिता आचार्य, यही फेसबुक आइडी हो मेरो। यसैमा कुन आइडी कुन आइडी भन्नुभएको छ, सबिता आचार्य यही आइडी हो। 1,10,000-12 हजार कति फलोइङ छ, यसैमा हो। यसैलाई एड गर्नुहोस्, सेयर गरिदिनुहोस्। र देशमा अब हिन्दू सनातन हिन्दू अधिराज्य नभइकन राजा नफर्कीसम्म मुलुक केही पनि बन्दैन, पूर्ण रूपमा दिगो विकास भएको हेर्न पाउनुहुन्न भन्दै म बिदा हुन्छु। नमस्कार, जय नेपाल, जय राष्ट्र, धन्यवाद।